माउन्ट हर्मन चिल्ड्रेन एकाडेमीको अफिसियल पेजबाट दैनिक दिउँसोको ठिक 1 बजेबाट लाइभ प्रसारण हुने कार्यक्रम, जसमा हामी हाम्रा विद्यार्थी भाइहरूसँग रमाइलो कुराकानी अनि गफगाफ पनि गर्नेछौँ। उहाँहरूका सृजना अनि विभिन्न प्रस्तुतिहरू, कलाहरू हुन्छन्, त्यो पनि हामी हेर्छौँ, सुन्छौँ, होइन? त्यस्तै गरेर हाम्रो निर्धारित समय पनि भइसकेको छ। आदरणीय अभिभावकज्यूहरू र आदरणीय हाम्रा अभिभावकहरू जो यहीँ कानेपोखरीबाट अनि त्यस्तै गरेर हाम्रो नेपालकै पनि विभिन्न ठाउँहरूबाट, सँगसँगै विदेशबाट समेत हामीलाई निहालिराख्नु भएको छ र यति धेरै माया गरिदिइराख्नु भएको छ। हाम्रा सम्पूर्ण अभिभावकज्यू, शुभचिन्तकहरू, शुभेच्छक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता एबिन्द्र पाठकको तर्फबाट र समग्र विद्यालय परिवारको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत, नमस्कार व्यक्त गर्न चाहन्छु। र सँगसँगै अहिले जुन विश्व आक्रान्त बनेको यो विपदको क्षणमा भनौँ कोरोना भाइरस कोभिड-19बाट बच्न बचाउन लकडाउन नै सबैभन्दा उत्तम विकल्प रहेको भनेर जुन एउटा विश्वले अवलम्बन गरिरहेको अवस्था छ, WHO ले पनि यसरी नै जुन निर्देशन गरिरहेको छ र वास्तवमा हालसम्म कुनै पनि प्रकारका औषधिहरू चाहिँ, खोपहरू भनौँ, बनेको अवस्था छैन र यसको चाहिँ एकदम उत्तम विकल्प नै लकडाउन नै हो। हामीले एक आपसमा सामाजिक दूरी कायम गर्नु नै यसबाट बच्ने एउटा मुख्य उपाय हो भन्ने कुरा यहाँहरूलाई पनि पक्कै पनि थाहा छ र हामी पनि त्यसैलाई अवलम्बन गरिरहेका छौँ। त्यसैले होला सायद हाम्रो देश नेपालमा पनि लकडाउन कन्टिन्युसली भइरहेको छ र सँगसँगै बजार भनौँ, विद्यालय भनौँ, अन्य विभिन्न भिडभाड हुने क्षेत्रहरू चाहिँ अझै पनि बन्द छ। सामान्यतया केही दैनिक जनजीवनमा चाहिँ सजिलो होस्, सरल होस् भनेर केही आवश्यकीय सामग्रीहरूका पसलहरू चाहिँ खुला देखिए तापनि विद्यालयहरू जहाँ भिडभाडहरू बढी हुन्छ, बजार क्षेत्रहरू चाहिँ अहिले पनि एकदम पूर्ण रूपमा ठप्प अथवा बन्द भएकै अवस्था छ। र हाम्रो प्रदेश नम्बर 1 मा रहेको मोरङ जिल्ला अति जोखिममा को एउटा सूचकमा चाहिँ रहेको छ, होइन? त्यसको चाहिँ हामीले सूचना पाएका छौँ, रातो एउटा चिन्ह लगाइएको हामीले हेरेका पनि छौँ। त्यस्तै गरेर चाहिँ हामी अब यो अवस्थामा, यो आक्रान्त बनेको अवस्थामा हाम्रा विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूको दिनचर्याहरू के कसरी बितिरहेको छ, यो लकडाउनको समय जुन शून्य समयलाई चाहिँ कसरी उहाँहरूले चाहिँ सदुपयोग गरिराख्नु भएको छ भन्ने किसिमको विशेष कुराकानी लिएर चाहिँ हामी तपाईँहरू माझमा आउने जमर्को गरेका छौँ। यो अवस्थामा नानीहरूले चाहिँ भनिन्छ नि, विद्यालयभन्दा पहिलो पाठशाला चाहिँ घर हो। घरबाट पनि एउटा सिक्ने अनि अभिभावकहरूसँगको सामिप्यता, एउटा यो व्यस्त जीवनबाट अहिले सबैले एक खालको चाहिँ मुक्त भएको जस्तो अवस्था यो लकडाउनका कारणले गर्दाखेरि चाहिँ अभिभावकहरूबाट पनि धेरै कुराहरू सिक्ने हाम्रा नानीहरूले अवसर पाएका छन् भन्ने हाम्रो बुझाइ हो। र आज मैले दुईजना चाहिँ मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई मैले बोलाएको छु आजको कार्यक्रमको अतिथि भनौँ या सहभागी भनौँ, होइन? म उहाँहरूलाई चाहिँ स्वागत गरेर कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। र म सर्वप्रथम यहाँ बहिनी देखिराख्नु भएको छ, कृपया आफ्नो परिचयसहित चाहिँ तपाईँको सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण उपस्थित दर्शकवृन्दहरू, साथै अभिभावकज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिका प्रतिनिधिज्यूहरू, यस विद्यालयका सिनियर दादा दिदीहरू अनि मेरा जुनियर भाइ बहिनीहरू, साथै मेरा प्रिय मित्रहरूमा म सोनिया तिम्सिना एवं माउन्ट हर्मन चिल्ड्रेन एकाडेमी समस्त परिवारको तर्फबाट न्यानो अभिवादन प्रकट गर्दछु। नमस्कार।
आफ्नो ठेगाना पनि कहाँ बस्नुहुन्छ त्यो पनि भनिदिनु होला।
म कानेपोखरी गाउँपालिका वडा नम्बर 6 रमाइलो मोरङमा बसोबास गर्दछु र मेरो बाबाको नाम दीपक तिम्सिना हो र मम्मीको नाम मिरा तिम्सिना हो। धन्यवाद।
त्यस्तै गरेर अर्को सहभागी अथवा अतिथिको रूपमा मैले आमन्त्रण गरेको छु, भाइ हुनुहुन्छ। कृपया भाइले पनि आफै आफ्नो पनि परिचय यसरी अलिक ठुलो आवाजमा बोलिदिनुपर्छ है।
हजुर सर, धन्यवाद सर। आज हामीलाई लाइभमा हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा म मनिल विष्टको न्यानो अभिवादन टक्राउन चाहन्छु। म मनिल विष्ट हाम्रो यसै माउन्ट हर्मन चिल्ड्रेन एकाडेमीको कक्षा 10 मा अध्ययनरत छात्र हुँ। मेरो बसोबास अहिले कानेपोखरी गाउँपालिका वडा नम्बर 6 मा रहेको छ र मेरो बाबाको नाम गोपाल विष्ट र मम्मीको नाम मेनुका विष्ट हो। धन्यवाद।
ल, मैले अब दुवैजना चाहिँ आज को को आउनु भएको छ आदरणीय अभिभावकज्यूहरू यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। एकजना बहिनी छिन् हामीसँग, कक्षा 10 मा अध्ययनरत बहिनी सोनिया तिम्सिना र त्यस्तै गरेर भाइ मनिल विष्ट, दुवैजनालाई चाहिँ म औपचारिक रूपबाट पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ?
हजुर,
सन्चै छु।
लकडाउनले कतिको प्रभाव पारेको छ हैन, अथवा भनौँ दैनिक आफ्नो यहाँहरूको दिनचर्या कसरी बितिरहेको छ, अलिकति थोरै सुनाइदिनुहोस् न अभिभावकज्यूहरूलाई। सोनिया बहिनीले भनिदिनु होला, यहाँहरूको दैनिक दिनचर्या छ हैन, मतलब
खासै प्रभाव त पारेको छैन, त्यही पनि अब सबैतिर बन्द भएकोले गर्दाखेरि घरमै मात्रै बसिराख्नु पर्ने, अनि तर पनि फ्यामिलीसँग धेरै जसो टाइम बिताउनु पाइरहेको छ, त्यही खुसी लागिरहेछ।
प्रभाव पारेको छैन भन्दाखेरि भनेपछि तपाईँ एकदम खुला रूपमा हिँड्नु भएको छ, निर्बाध रूपमा हिँड्नु भएको छ बजार भन्नाले के, म अलिक प्रष्ट भनिदिनु होला।
होइन, अब त्यस्तो बाहिर त निस्किनु पाएको छैन। यही टेस्ट स्कुलमा टेस्ट हुन थालेदेखि त्यही स्कुल आयो अनि घर गयो, त्यस्तै हो। अरू बाहिर चाहिँ कतै जानु पाएको छैन।
प्रभाव भन्नाले यहाँले अझै सबैले बुझ्ने भाषामा चाहिँ त्यति ठुलो मानसिक रूपमा असर परेको छैन भन्न खोज्नु भएको होला। मनिल विष्ट भाइ, कसरी चाहिँ दिनचर्या बितिरहेको छ यहाँको चाहिँ अलिकति सुनौँ न अनुभव थोरै।
सही त्यही हो, घरमा परिवारसँग समय बिताउन पाइरहेको छु, घर परिवार सहयोग, घरको काममा सहयोग गरिरहेको छु। अनि पढाइ आफ्नो निरन्तर रूपमा गइरहेको छ। विद्यालयमा पनि सरहरूले टेस्ट लिन थाल्नु भएदेखि विद्यालयमा परीक्षा दिन नै आइरहेको छौँ। परीक्षाले भइकन चाहिँ अलि बाहिर चाहिँ हिन्डुल भएको छ, नभए प्रायः जसो चाहिँ घरमै बसेर हुन्छ।
एकदम पूर्ण बन्दाबन्दीको चाहिँ पालन एकदम मजाले गर्नुभयो। लगभग एक महिनासम्म चाहिँ होइन घरबाट कम्पाउन्डबाट बाहिर पनि निस्कनु भएन होला।
हजुर
यो कोरोनाको डर त्रास चाहिँ कतिको लागेको थियो, अहिले कतिको लागेको छ, यसको एकदम तपाईँको लागि चाहिँ कस्तो अनुभव भयो? यो डरै लागिरहेछ कि अहिले अलिक केही रिलिफ महसुसहरू पनि भएको छ? अब समग्रमा भन्नुपर्दा होइन, सङ्क्रमणको सङ्ख्या पनि बढिरहेको अवस्था छ नेपालमा, कस्तो किसिमको एउटा डर चाहिँ कुन रूपले लिइराख्नु भएको छ डरलाई चाहिँ?
खासै अब डर त खासै लागेको छैन। अब आफूले नै आफ्नो हेल्थको केयर गर्दाखेरि त्यस्तो डर लागेको छैन। अब WHO द्वारा आएको इन्फर्मेसनले त्यो इन्फर्मेसनको पालना गर्दै आइरहेको छौँ। साबुन पानीले समय समयमा हात धुने, तातो पानी खाने, माछा मासु बेसी नखाने, पोसिलो खानाहरू खाने गरेकोले गर्दाखेरि खासै डर चाहिँ लागेको छैन।
मनिलजी, तपाईँलाई मनिल विष्ट भाइ कतिको डर लागेको छ छैन कि पुरै डर हटिसक्यो, ए केही होइन रहेछ भन्ने हुन्छ नि एक खालको, कस्तो भएको छ तपाईँलाई चाहिँ?
हजुर, जब सुरु सुरुमा लकडाउन भयो तब चाहिँ अब चाहिँ केही पनि हुँदैन, यो चाहिँ केही होइन जस्तो लागेको थियो। अनि पछि बढ्दै सङ्क्रमितको सङ्ख्या बढ्दै बढ्दै गयो, तब चाहिँ होइन यसले नि केही चाहिँ असर पार्छ जस्तो भयो। अनि हुन चाहिँ सुरुदेखि नै लकडाउनको पालना त गरिरहेको हो, साबुन पानीले हात धुने, पोसिलो खाना खाने, यसरी बाहिर नहिँड्ने गर्ने त सबै पालना गरिरहेको थियौँ। तर पनि सुरुमा जुन खालको फ्रिडम फ्री खालको मन हुन्छ नि हजुर, त्यो चाहिँ अहिले अलिक कम भएको छ।
हो।
अहिले अलि होइन अब चाहिँ जोगिनै पर्छ, अहिले रेड जोनमा नै आएको छ हाम्रो प्रदेश नम्बर 1, त्यो हिसाबले चाहिँ अब चाहिँ जोगिनै पर्छ जस्तो लागेर अनि घरमै सबै भन्दै जस्तो भएर बसेको छु।
डर पनि छ र सँगसँगै विश्वस्त पनि हुनुहुन्छ। जुन टाइपको तपाईँहरूको दैनिक एउटा दिनचर्या छ, हेल्थसँग कन्सियस भएर चाहिँ जुन व्यवहारहरू गरिराख्नु भएको छ, जस्तो नियमित हात धुने, अघि सोनिया बहिनीले भने जस्तै हात धुने गर्नुभयो होइन, अपरिचितहरूसँगको टाढै अथवा सामाजिक दूरी जुन कायम गर्नुभयो, बिना काममा बाहिर निस्किनु भएन, त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यति साह्रो चाहिँ असर पर्दैन व्यक्तिगत रूपमा भन्ने किसिमको एक खालको ढुक्क मानसिकता पनि छ।
हजुर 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 हजुर
अलिकति फेरि पुनः पढाइतर्फ जाउँ होइन, तपाईँहरू त विद्यार्थी पनि र सँगसँगै एसईको क्यान्डिडेट पनि होइन, एसईको तयारी कस्तो थियो होइन, त्यो बेलामा कस्तो थियो, अहिले फेरि अनि अहिले वर्तमानमा आउँला है, कस्तो तयारी गर्नुभएको थियो
हजुर हजुर।
पहिला घरमा हुँदाखेरि पनि राम्रै तयारी गरिन्थ्यो, अनि बिस्तारै बिस्तारै फागुन माघदेखि
अलि साह्रो भनिदिनु होला।
हामी हस्टेल बस्यौँ। अनि हस्टेलमा पनि बिहान 5 बजेदेखि बेलुका 10 बजेसम्म त्यस्तै सबै टाइम टेबलहरू मिलाएर, सब्जेक्टको सेड्युलहरू मिलाएर सरहरूले हामीलाई रुटिन बनाइदिनु भएको थियो। अनि टिचरहरूको साथमा, साथीहरूको साथमा एउटा ग्रुप बनाएर हामीले त्यस्तै प्रिपेरेसन गरेको थियौँ। र अहिले त अब लकडाउन भइरहेछ, अब साथीहरू सरहरूसँग भेट पनि हुनु पाएको छैन। अनि घरमै बसेर अनलाइन क्लासहरू लिँदै, टिभीमा दिने क्लासहरू हेर्दै त्यस्तै प्रिपेरेसन भइरहेछ।
त्यस्तो भइरहेछ। अब त्यो पनि हो। अर्को कुरा तपाईँ त अब अघि भर्खर मात्रै यहाँले पनि कुरा गर्नुभयो होइन, कि सरहरूको अन्डरमा रहेर बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्मको चाहिँ यहाँको एकदम हार्डवर्क भनौँ न होइन, नियमित रूपमा होस्टेल बसेर चाहिँ अध्ययन गरिराख्नु भएको थियो।
हजुर। हजुर।
र एक्कासी लकडाउन भयो, होस्टेल पनि बन्द भयो होइन, टिचरहरूसँगको सम्पर्क पनि टाढा भयो भन्नुभयो। यो बेलामा चाहिँ एकदम बडा आनन्द एक खालको हुन्छ नि, खुसियाली, जुन एउटा पिन्जडाबाट निस्केको सुगा जस्तो टाइपको भयो कि दुःख लाग्यो कि होइन, एउटा यो पनि त कुरा हुनसक्छ नि, बाध्यताले पढ्नु, रहरले पढ्नु होइन, के छ यो अनुभव अलिकति जाओस्।
होइन, त्यस्तो दुःख चाहिँ अब एससी सरेर लागेको थियो। अब एससी सर्यो, अब कहिले हुन्छ त्यो नि अहिलेसम्म फिक्स भएकै छैन। अब अनि कहाँ कहाँ घुम्न जाने प्लान पनि थियो, त्यो घुम्ने पनि अब त्यति मजाले पाउँदैन जस्तो लाग्यो। अनि त्यस्तै, तर सरहरूकै फोर्सले मात्र पढेको होइन, आफ्नो करियर फुलफिल गर्नुको लागि पनि पढेको हो।
धन्यवाद। हो, यसरी नै चाहिँ होइन, मैले तपाईँलाई यही नै मैले बुझ्न खोजेको थिएँ कि हाम्रो कतै करकापले, विद्यालयको एउटा करकापले पढिरहेको एउटा हुन्छ नि, त्यो किसिमको बाध्यात्मक स्थितिमा पढ्नु भएको हो कि भन्ने को चाहिँ मैले छर्लङ्ग हुन खोजेको होइन। अनि यो शून्य समय जुन भयो लकडाउन, टिकटकहरू मोबाइल सोबाइलहरू चलाउने कतिको गर्नुभयो, के भयो? अहिले त टिकटक त खुब फेमसमा आएको छ, फेसनमा आएको छ।
टिकटक चाहिँ यसो कोही कोही बेला अल्छी लागेको बेलामा हेर्थेँ, नभए प्रायः जस्तो अरू गुगलहरूमा यस्तो क्वेसनहरू के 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 स्टडीको बारेमा।
खोजमूलक खालको चाहिँ एउटा स्टडीसँग रिलेटेड कुराहरू नै तपाईँले चाहिँ अध्ययन गर्नुहुन्छ है।
हजुर।
धन्यवाद। म फेरि तपाईँसँग केही क्षण पछाडि जोडिन चाहन्छु। अहिलेको लागि फेरि म मनिल विष्टज्यूसँग आउँदैछु। एसईको तयारी कसरी गरिराख्नु भएको थियो? यहाँको टार्गेट हुन्छ नि एउटा, म चाहिँ यो हो यसरी बन्छु भन्ने केही किसिमको थियो, कस्तो तयारीमा हुनुहुन्थ्यो?
तयारी त एकदम कडा भइरहेको थियो। सरहरूसँग बसेर नयाँ नयाँ कुरा सिक्न पाइरहेको थियौँ। साथीहरूसँग पनि अब कुरा सेयर, ग्रुप स्टडी भइरहेको थियो, कुरा सेयर हुन्थ्यो। त्यो बेला पनि राम्रोसँग पढाइ हुन्थ्यो। अब आफूलाई नआएको कुरा सर यस्तो हो यो मलाई आएन भन्दाखेरि फ्याट्टै एन्सर भइहाल्थ्यो, सरहरूले पनि सिकाइदिइहाल्नुहुन्थ्यो। अहिले घरमा बस्नुपर्छ, घरमा बस्दाखेरि अनि त्यो सर भन्न नि अलि जानु सर भन्न नि मिल्दैन क्या। अहिले घरमा एक्लै छौँ, एक्लै हुँदाखेरि अनि समस्या हुन्छ, गुगल गर्नु मात्र परिरहेछ अहिले त।
हो, सँगसँगै हामीसँग फेरि नेटको पनि त्यति साह्रो राम्रो गरेको सर्भिस पनि खासै छैन होइन।
हजुर
अब डाटाबाट चलाउनु पर्ने, कुनै बेला वाइफाईमा कनेक्सन रहने नरहने होइन, यस्तै एकदम तलमाथि तलमाथि भएको कारणले आफूले चाहेर पनि चाहिँ कतिपय कुराहरू चाहिँ गर्न नसकेको अवस्था चाहिँ पक्कै पनि हो होइन।
हजुर हजुर
यद्यपि तपाईँहरूले आफ्नो पढाइलाई चाहिँ निरन्तरता यो लकडाउनको अवधिभर दिइराख्नुभयो भन्ने कुरामा चाहिँ म ढुक्क हुन सक्छु।
हजुर
हजुर।
र अब अलिकति पास्टतर्फ जाउँ है होइन, तपाईँहरू कति कति क्लासदेखि चाहिँ माउन्ट हर्मनसँग जोडिनु भयो? हाम्रो विद्यालय 2071 सालदेखि औपचारिक रूपमा कानेपोखरीको वडा नम्बर 6 मा चाहिँ स्थापित भएको होइन। तपाईँहरू कति कति क्लासदेखि हामीसँग जोडिन आउनुभएको, एकचोटि पुनर्ताजगी गरौँ न।
स्थापित भएकै सालदेखि जोइन भएको हो।
कक्षा सम्भवतः 6 देखि
कक्षा होइन 5 देखि, क्लास 5
5 देखि
5देखि। हजुर
देखि।
दुवैजना 5 देखि नै जोडिनु भएको छ होइन।
हजुर, सँगै एकैचोटि। हजुर।
तपाईँहरू 5 कक्षामा पढ्ने विद्यार्थीहरू भनेपछि अलिकति माइन्ड पनि केही चाहिँ डेभलप भइसकेको हुन्छ होइन।
हजुर।
तपाईँहरूले चाहिँ माउन्ट हर्मन रोज्नु पछाडिको चाहिँ यहाँहरूको प्यारेन्ट्सको बाध्यता हो कि वा टिचरहरूसँगको पहिलेदेखिकै एउटा चिनजानको कारणले हो वा के कारणले तपाईँहरूलाई चाहिँ आकर्षण गरायो माउन्ट हर्मन?
टिचरहरूकै पहिलादेखिको राम्रो रिलेसन भएकोले गर्दाखेरि अनि आफूलाई पनि, अनि पहिला अब सानोमा त त्यति थाहा हुन्थेन कि कुन स्कुल राम्रो कुन स्कुल नराम्रो भनेर, त्यही टिचरहरू राम्रो हुनुहुन्छ भन्ने थाहा भयो। अनि त्यसपछि त्यही भएर माउन्ट हर्मनमै स्टडी गरेको।
म यो सेम क्वेसन यता मनिल विष्टलाई म तेर्साउन चाहन्छु। तपाईँ चाहिँ के कारणबाट, उहाँले चाहिँ टिचरहरूको कारणले भन्नुभयो होइन, तपाईँको एउटा प्रभावित हुनुको मुख्य मुख्य कारणहरू चाहिँ के केहरू पनि हुन सक्छ, कृपया भनिदिनु होला।
जब क्लास 4 सकियो नि तब अब माउन्ट हर्मन पनि ठिक्क स्थापना भएको थियो 2071 सालमा।
हजुर।
अनि क्लास 5मा पनि म पुगेको थिएँ त्यो बेला। अनि क्लास 5बाट चाहिँ अनि म माउन्ट हर्मन नै पढ्छु भन्ने खालको चाहिँ सोच चाहिँ मेरो त्यो बेला आइहालेको चाहिँ थिएन। र पनि अब सरहरूसँगको चिनजान, अब तपाईँहरूले पढाउनु भएको अगाडि पनि त हामीलाई पढाउनु भएको थियो, त्यो बेलाको कुरोहरू याद गर्दाखेरि अनि तपाईँहरूले पढाउने शैली, त्यो भाका भनौँ हो त्यो भनौँ, अनि तपाईँहरूले पढाउने गरेको स्तर देखेर भनौँ हो त्यस्तो भएर चाहिँ अनि म माउन्ट हर्मन नै आएको।
हो हो, हामी सेक्योर छौँ भन्ने तपाईँहरूलाई लाग्यो,
हजुर,
हजुर।
परिवारको फोर्सले जबरजस्ती होइन, टिचरहरूले घर घर गएर चाहिँ तपाईँहरूले चाहिँ हाम्रो स्कुल चाहिँ आइदिनै पर्छ भनेको पनि होइन,
होइन होइन।
त्यस्तो होइन।
मतलब बिलिभ गर्नुभयो होइन, हामी सेक्योर छौँ है यहाँनिर भन्ने कुराको ज्ञानले हो।
हजुर
त्यस्तै गरेर अनि अन्य कुराहरू पनि अब यसमा जोड्दै जाउँ होइन। अब विद्यालयमा तपाईँहरू आए पश्चात होइन, पहिलो सालमा त हामीले त्यति धेरै उन्नति प्रगति सायद गऱ्यौँ गरेनौँ होइन, हामी पनि एउटा इस्टाब्लिसको एउटा फेजमा थियौँ। त्यो बेलामा पहिलो साल हामीसँग त्यस्तो अतिरिक्त क्रियाकलापहरूका कार्यक्रमहरू पनि अत्यन्त न्यून रहे। एउटा भवनको एउटा कम्पाउन्डको साँघुरोपना होइन, यो चिजले पनि धेरै नै प्रभाव पारेको थियो। र पछिल्लो चरणमा आएर हामीले चाहिँ Red Cross, junior Red Cross सर्कलको पनि एउटा स्थापना गऱ्यौँ होइन। बाल क्लबको पनि माउन्ट हर्मन बाल क्लब, चाइल्ड क्लब भनेर एउटा स्थापना गऱ्यौँ। अनि सगरमाथा टिन्स क्लब, जो म पनि अघि अघि बढ्न सक्छु भन्ने यी यावत क्लबहरू छन् होइन। हाउस डिभिजन त आफ्नो ठाउँमा छँदैछ होइन। यो चिजहरूमा चाहिँ तपाईँहरूले त मलाई जहाँसम्म लाग्छ मनिल विश्व तपाईँ अध्यक्ष पनि चलाएर बस्नुभएको बाल क्लबको, के कस्तो रह्यो अलिकति अनुभव चाहिँ सेयर गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर। अनुभव भन्दाखेरि यो बस्दाखेरि, यो बाल क्लबको अध्यक्ष भएर बस्दाखेरि चाहिँ नयाँ नयाँ कुरा जान्ने सिक्ने अवसर पाइयो। नयाँ नयाँ मानिसहरूसँग, अब गाउँपालिकाकै ठुला ठुला मानिसहरूसँग पनि चिनजान भयो, त्यो बेला भेटघाट भयो। यो अब माइकमा पक्रेर कसरी बोल्ने, सुरुमा लगलग लग हात काम्ने गर्थ्यो, त्यो बेला अब बोल्दै बोल्दै गएपछि यो बानी हट्न थाल्यो। अब कसरी बोल्ने, कुन शैलीमा बोल्ने, कसरी भाका पुर्याउने भन्ने खालको नि ज्ञान बढ्दै बढ्दै गयो। बाल क्लबमा भएपछि के गर्नुपर्छ भन्ने खालको नि ज्ञान हुन थाल्यो। अब चाहिँ हामीले विद्यालयमा यस्तो यस्तो कार्यक्रम गर्ने, अब हाजिर जवाफ गराउने, अरू अरू इसिए गराउने भन्ने खालको नि कुरो आयो।
विविध कार्यक्रमहरू भनेपछि बाल अधिकारका कुराहरूका बारेमा पनि अध्ययनहरू चाहिँ पक्कै पनि गर्नुभयो होला होइन। बाल अधिकार चाहिँ हाम्रो अधिकार चाहिँ के हो त भन्ने कुराहरू पनि।
हजुर
अनि म सँगसँगै बाल क्लबकै कुरा गरिरहँदाखेरि तपाईँ त बाल एकता सञ्जाल कानेपोखरी होल कानेपोखरीको अध्यक्ष पनि चलाउनु भयो होइन।
हजुर
र आफ्नो विद्यालयमा जहाँ तपाईँले अध्ययन गर्नुभयो अथवा भनौँ माउन्ट हर्मन चिल्ड्रेन एकाडेमीमा चाहिँ विद्यालयले जुन बालबालिकासँग केन्द्रित रहेर गरिने कार्यक्रमहरू हुन्छ नि, त्यसमा तपाईँको सहभागितालाई कसरी लिनुहुन्थ्यो अथवा सहभागिता जनाउनुहुन्थ्यो वा बोलाउनुहुन्थ्यो वा बोलाउनुहुन्न थियो?
हजुर। सहभागिता भन्दा पनि हाम्रो विद्यालय, जब म बाल एकता सञ्जालमा थिएँ, हाम्रो विद्यालयको सहभागिता सबै कार्यक्रममा हुन्थ्यो। बाल एकता सञ्जालबाट कार्यक्रम हुँदाखेरि सबैभन्दा सुरुमा मैले ल्याउने पत्र अथवा निमन्त्रणा नै माउन्ट हर्मनमा हुन्थ्यो। अब त्यो हाम्रो सञ्जालको कुरा भयो, सञ्जालबाट हुने कार्यक्रम भयो, हामीले एङ्करिङ गर्ने ट्रेनिङहरू थियो, हो त्यो गर्दाखेरि।
मतलब सहभागिता तपाईँले आफ्नो एउटा अध्यक्षको हैसियतले आफ्नो विद्यालयका आफ्ना साथीहरूलाई होइन, जुनियर सिनियर दादा दिदी लगायतका भाइ बहिनीहरूलाई पनि सहभागी गराउनु भयो होइन। त्यो अब लगभग सबैलाई थाहा नै छ।
हजुर
मैले भन्न खोजिरहेको कुरा चाहिँ जुन विद्यालयको तर्फबाट एउटा बैठक हुन्थ्यो नि, बैठकमा चाहिँ विद्यार्थी केन्द्रित कार्यक्रमहरू हुन्छन्, जस्तो अतिरिक्त क्रियाकलापहरू भयो, अन्य कार्यक्रमहरूमा चाहिँ अध्यक्षको हैसियतले तपाईँलाई मिटिङमा बैठकमा सहभागी गराइन्थ्यो, बोलाइन्थ्यो, बोलाइँदैन थियो, अनि तपाईँका कुराहरू राख्नुहुन्थ्यो, राख्न पाउनुहुन्थ्यो या पाउनुहुन्न थियो, यी कुराहरू चाहिँ अलिकति भनिदिनु भन्न खोजेको मैले अलिकति।
हजुर हजुर हजुर। त्यो त अवश्य पनि हुने भयो। म हाम्रो बाल एकता सञ्जालको साथसाथै हाम्रो विद्यालयको बाल क्लबको पनि सदस्य थिएँ।
अध्यक्ष, हजुर हजुर,
अनि त्यहाँनिर सदस्य हुँदाखेरि आफ्नो तर्क राख्न त अवश्य पाइने नै भयो। त्यो बेला बाल एकता सञ्जालसँगै जोडिएर, उहाँको अहिले भइरहेको कार्यक्रमसँगै जोडिएर विद्यालयमा नै अब हामी यस्तरी कार्यक्रम गर्नुपर्छ भन्ने तर्क त मैले धेरैचोटि राख्न पाएको छु।
जस बैठकमा पनि सहभागी गराइन्थ्यो।
हजुर हजुर।
म सोनिया तिम्सिनासँग आउन चाहन्छु, तपाईँसँग फेरि म केही क्षणमा फेरि बातचितलाई अगाडि बढाउनेछु। सोनिया तिम्सिना, तपाईँ कुनै समूहमा आबद्ध रहेर विद्यालयभित्रका हुन्छ नि क्लबहरू, टिन्स क्लब भयो, रेड क्रस भयो, बाल क्लब, यसमा तपाईँको सहभागिता थियो?
थियो।
के पोस्टमा कुन मतलब समूहमा तपाईँ रहनु भएको थियो?
रेड क्रसको चाहिँ पहिला सभापति थिए, अनि सगरमाथा टिन्स क्लबको उपाध्यक्ष थिए, अनि माउन्ट हर्मन चाइल्ड क्लबको चाहिँ उपाध्यक्ष नै थिएँ, माउन्ट हर्मन चाइल्ड क्लबको पनि।
हजुर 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 हजुर। माउन्ट उपाध्यक्ष समेत रहनुभयो तपाईँ होइन, बाल क्लबको, र यता रेड क्रसपट्टि चाहिँ रेड क्रसपट्टिको कार्यक्रममा चाहिँ तपाईँको चाहिँ सभापति भएर एक कार्यकाल भनौँ न होइन, कति एक वर्ष
हजुर, एक वर्ष भयो, एक वर्ष जति बसेँ। त्यसपछि चाहिँ
तपाईँले रेड क्रसको सभापति भएर चलाइरहँदाखेरि विद्यालयमा तपाईँले के के कार्यमा चाहिँ बढी चाहिँ तपाईँको सक्रियता रह्यो, के के कार्यक्रमहरूको आयोजना गर्नुभयो, जस्तै मोटामोटी भनिदिनु होला।
अब त्यस्तै जङ्क फुडहरू ब्यान गरायो, अनि
हजुर हजुर अनि हुन्छ नि यस्तो दैवी प्रकोपहरूको कुराहरू, रेड क्रस भन्ने बित्तिकै हामी त पर्यायवाची रूपमा होइन दैवी प्रकोपको कुराहरूलाई जस्तो बाढी पहिरो आगलागी लगायतका विभिन्नहरू हुन्छन्, त्यस्तो किसिममा सहभागिता रह्यो रहेन के रह्यो, अलिकति अनुभव चाहिँ जाओस् न।
त्यस्तो प्रतियोगितामा पनि सहभागी चाहिँ भएको थियो। यतै हाम्रै घर छेउतिर उता नर्सरी डाँडा फेसबुक चोक भन्ने ठाउँमा आगलागी भएको थियो। हामीले त्यहाँ गएर केही आफूले सक्ने सक्दो सहयोग गरेका थियौँ। हामी सबै जुनियर रेड क्रस मेम्बरहरू भएर साथै हाम्रो विद्यालयको अनि जुनियर रेड क्रस सोसाइटीका अरू अरू अन्य मेम्बरहरूसँग हामी उहाँ गएर सहयोग गरेका थियौँ।
भनेपछि तपाईँ सभापति होइन, एउटा नेतृत्वदायी भूमिकामा रहनुभएको र त्यस्तै गरेर यतातिर मनिल विष्ट पनि नेतृत्वदायी भूमिकामा रहनुभएको होइन,
हजुर,
कस्तो लाग्यो यहाँहरूलाई? एकदम कसैले तथास्तु भनेर हो कि भोटिङ राइट्सबाट चाहिँ तपाईँले चाहिँ एकदम सर्वसम्मत चयन हुनुभयो, एउटा के भयो, कसरी तपाईँहरूलाई सेलेक्सन गरियो, यो सेलेक्सन भएको कुराहरू पनि एकचोटि जाओस्, तपाईँहरूको भाइ बहिनीहरूले पनि हेरिराख्नुहुन्छ होला होइन, दादा दिदीहरूले पनि हेरिराख्नु भएको छ, कसरी चाहिँ तपाईँहरू चयन हुनुभयो कि?
तथास्तु चाहिँ भइहालेन, सेलेक्सन नै भयो, भोटिङ राउन्डै भयो।
हजुर हजुर,
त्यो बेला म गाउँ बाल एकता सञ्जालमा हुँदाखेरि चाहिँ मेरो भोटिङ राउन्डै भएको थियो। त्यो बेला के भयो भन्दाखेरि म
आवाज सानो आयो भनिराख्नु भएको छ, यहाँ कमेन्ट आएको छ है, नानीहरूको बोली सानो आयो भन्नुभएको छ,
माफ पाऊँ त्यसो भए।
अलिक साह्रो बोलिदिनु होला है।
जब के भयो भन्दाखेरि अनि त्यो त्यहाँको मेम्बरहरू हुनुहुन्थ्यो, उहाँसँगको मेरो एकदम फ्रेन्डली टाइपको नेचर थियो, फ्रेन्डली भएर बोल्थेँ सबैसँग। उहाँहरूलाई पनि म अलि मन पर्दो रहेछ भनौँ हो। त्यो मन परेपछि उहाँहरूले पनि होइन, उहाँहरूले मेरो पनि अरू अगाडि पनि विद्यालयबाट गरेको कार्यक्रमहरूलाई निहाल्नु भएको रहेछ, होइन यो मान्छेले चाहिँ गर्छ भन्ने खालको किसिम धारणा राख्दै अनि मलाई चाहिँ चयन गर्नुभएको थियो।
भनेपछि नेता लिडर बनाइदिनु भयो।
हजुर।
तपाईँको पनि सेम कन्डिसन, तपाईँ त स्थापना कालकै तपाईँ चाहिँ सभापति होइन त?
हजुर।
धेरै धेरै धन्यवाद आदरणीय अभिभावकज्यूहरू, उहाँहरूले चाहिँ होइन यस विद्यालयमा कक्षा 5 देखि चाहिँ नियमित रूपमा अध्ययन अध्यापन गरेर अध्ययन गरेर रहेर हालसम्म आएर चाहिँ यो एसईई जुन आइरन गेट भनेर हामी बुझ्ने गर्दछौँ, यो क्षणमा आएर चाहिँ ठप्पैसँग यतिखेर चाहिँ उहाँहरू औपचारिक रूपबाट विद्यालयबाट विदाई भइसक्नुपर्ने, तर यो लकडाउन होइन विश्व नै आक्रान्त बनाएको यो एकदम महामारीका रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका कारणले उहाँहरूको एसई रोकिएको छ र यो शून्य समयमा चाहिँ विद्यालयको तर्फबाट एकदम सामाजिक दूरी कायम गरेर कतिजनाको दरले 4 जना 5 जनाको दरले चाहिँ दैनिक रूपमा डिस्टेन्स मेन्टेन गरेर चाहिँ एउटा एक किसिमको इक्जाम लिने अनि नबुझेका कुराहरू टिपोट गरेर ल्याएका कुराहरू चाहिँ सम्बन्धित शिक्षक मात्रै रहेर चाहिँ बुझाउने ओर्ने कार्यको चाहिँ थालनी भइरहेको अवस्था छ होइन।
हजुर।
र म फेरि जोड्न चाहन्छु, 5 कक्षा 6 कक्षा भनेको त अझै पनि केटाकेटी उमेर नै हो होइन, ज्ञान चाहिँ पलाएको हुन्छ तर त्यो आफूसँग भएको ज्ञानलाई चाहिँ अर्को अर्को ज्ञान हुन्छ नि जसले चाहिँ माइनस गरिदिन्छ। त्यो बेलामा लु 5 6लाई छोडिदिउँ होइन, 8 क्लासदेखिको म कुरा गर्न चाहन्छु। क्लास 8 देखि जब तपाईँहरूमा पुग्नुभयो अनि अलिकति मेन्टल्ली रूपमा यहाँहरू सक्षम पनि हुँदै जानुभयो होला जहाँसम्म लाग्छ। यहाँहरू त अब हुन चाहिँ मैले फेरि अगाडि चाहिँ ज्ञानी हुन्न थियो भन्ने कुराको चाहिँ कतै पनि नलिदिनु होला होइन। जब 8 क्लासमा पुग्नुभयो अनि केही बुझ्नुभयो होला जस्तो लाग्यो मलाई, र त्यो सन्दर्भमा हाम्रो विद्यालयको अध्ययन अध्यापनको शैली चाहिँ कतिको राम्रो पाउनुभयो, कतिको सरल पाउनुभयो, अनि कतिको बुझाउन सक्ने, कतिको दक्ष अदक्ष शिक्षक शिक्षिका स्कुल म्यानेजमेन्टका कुराहरू आउँछन् होइन।
हजुर।
अब यहाँहरू सिनियर भएको हुनाले मैले हिजो नानीहरूसँग चाहिँ एकदम सानै कुरा गरेँ होइन, आज म अलिकति गम्भीर कुराहरू पनि गरिरहेको छु। कस्तो पाउनुभयो अध्ययन अध्यापनको जुन शैली छ त्यो शैली कस्तो पाउनुभयो? म यता मनिल विष्टज्यूसँग जोडिन चाहन्छु, अलिक साह्रो आवाज है।
पढाउने शैली त एकदम सरल थियो, विद्यार्थीहरू सबैले बुझ्थ्यौँ। अब म क्लासमा बसेपछि साथीहरूसँग गफ गर्ने त भइहाल्यो, त्यो बेला पनि कस्तो भयो पढाइ, के भयो, बुझिरहेको छैन भन्ने खालको गफ गर्दाखेरि अथवा कुरा वार्तालाप गर्दाखेरि अनि सबैले सहज छ, अहिलेको पढाइ सहज भइरहेछ, सबले बुझिरहेछौँ भन्ने खालको हुन्थ्यो। अनि त्यो बेला पढाइ मात्र नभएर अब इसिए भयो, इसिए कार्यक्रमहरूमा पनि विद्यार्थीहरूको सहभागिता भइरहेको थियो। अब म यो माउन्ट हर्मनमा पढ्नुभन्दा अगाडि पल एकाडेमीमा पढ्थेँ, त्यो बेला चाहिँ मलाई यो इसिएमा पार्टिसिपेसन चाहिँ खासै भएको थिएन। माउन्ट हर्मनमा आइकन इसिएमा पार्टिसिपेसन भयो। त्यसो हुँदाखेरि मेरो त्यो खेलकुदप्रतिको विकास, हजुर, लगाव पनि बढ्दै गयो, भइहाल्यो।
लगाव बढ्दै गयो होइन।
त्यसपछि सरहरूको कोचिङ भनौँ, कोचिङ क्लासहरू पनि थियो। कोचिङ क्लासहरूले गर्दाखेरि चाहिँ हेल्प भयो, शिक्षामा हेल्प भयो, पढाइमा हेल्प भयो। त्यो बिहानदेखि नभनौँ, कसो भनौँ भने धेरै पढाइ स्टडी our लामो भयो त्यो बेलाखेरि चाहिँ। अनि पढ्न पनि अर्कै हुन्छ नि, रहर टाइपको जाग्दै गयो क्या। अनि हजुर हजुर हजुर
मतलब एउटा सेल्फ मोटिभेट चाहिँ हुनुभयो तपाईँ होइन? मतलब सरल ढङ्गबाट बुझाउन सक्ने क्षमता राख्नुहुने टिचरहरू हुनुहुन्छ भनेर भन्न खोज्नु भएको होला।
हजुर, तालिम प्राप्त शिक्षक।
तालिम प्राप्त शिक्षकहरू, धन्यवाद होइन, धेरै धेरै धन्यवाद। म यही प्रश्न चाहिँ म यता सोनिया तिमसिनासँग पनि, म बहिनीसँग पनि सोध्न चाहन्छु। हाम्रो विद्यालयको अध्ययन अध्यापनको शैलीहरू के कस्तो पाउनुभयो होइन, यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ, के कुराले सन्तुष्ट हुनुभयो होइन?
म त एकदमै सन्तुष्टि छु। अब किनभने टिचरहरूले हामीलाई राम्ररी ज्ञान दिइराख्नु भएको छ, स्टुडेन्टहरूले बुझ्न सक्ने पाराले ज्ञान दिइराख्नु भएको छ। अनि अन्य इसे क्लासहरू पनि अर्गनाइज गरेर स्टडीलाई मात्रै फोकस नभएर अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि हामीलाई त्यतातिर ध्यान लगाइराख्नु भएको छ। अनि अरू विद्यालयमा हुँदाखेरि म कहिले पनि त्यस्तो इसेमा त्यति साह्रो पार्टिसिपेट भएको थिइनँ र यस विद्यालयमा आएपछि चाहिँ अलिक धेरै अलिक त्यस्तो इसेतिर अलिक पार्टिसिपेट हुन पाएँ र पार्टिसिपेट भएको गेमहरूमा सफल पनि भएँ।
सफल पनि हुनुभयो होइन त?
हजुर।
धेरै धेरै धन्यवाद। मैले चाहिँ यो इसिएसँगको बारेमा त अहिले म केही क्षणमा फेरि पनि अलिक व्यापक रूपमा हामी छलफल पनि गरौँला होइन, के के भयो भन्ने कुराहरू।
हजुर
मैले टिचर्सहरूले जुन टाइपले पढाउनु भयो होइन, स्पेसल्ली एकदम एकाडेमिक पाटोलाई मात्रै हेर्दाखेरि, पढाइको पाटोलाई मात्रै हेर्दाखेरि यहाँहरूले चाहिँ कतिको शैली जुन टाइपले एउटा पढाउने शैली हुन्छ नि, त्यसमा चाहिँ कस्तो पाउनुभयो भन्न खोजेको।
हजुर,
इसिएपट्टि अहिले फेरि हामी जान्छौँ है एकछिनमा।
चाइल्ड फ्रेन्डली भनौँ न, त्यो नेचरमा चाहिँ पढाइ भएको थियो हाम्रो। विद्यार्थीहरूलाई सहज ढङ्ग होस् भन्ने खालको पढाइ हुन्छ नि जुन सरहरूले त्यही खालको दिनुभएको थियो।
बालमैत्री वातावरणमा अब हुन पनि हो होइन।
हजुर हजुर
अब बाल एकता सन्दल जसले चाहिँ बालबालिकाको अधिकारको लागि चाहिँ अहोरात्र रूपमा लडेर चाहिँ अब समग्र कानेपोखरीको अध्यक्ष पढ्ने विद्यालय भनेपछि पक्कै पनि यहाँले चाहिँ त्यो कुरामा चाहिँ सल्लाह सुझाव पनि दिनुभयो होला होइन।
हजुर
भनेपछि तपाईँहरू अध्ययन अध्यापन शैली जुन तरिकाले चलेको छ, ट्रेडिसनल वेबाट छ वा केही अलिकति परिमार्जित तरिकाबाट पढाउनुहुन्छ? मल्टिमिडियाहरूको युज हुन्छ कि होइन, अडियोहरूको कुराहरू भए होइन, त्यसरी हुन्छ कि ट्रेडिसनल जुन पहिलेको टाइपबाट भाटा हान्ने, घोकाउने, रटाउने त्यसमा हुन्छ कि अन्य केही नयाँ चिजहरू छ?
नयाँ चिजहरू पनि थपिएको छ। त्यस्तो भाटा हान्नेहरू चाहिँ गर्नु हुँदैन। अब त्यस्तो नराम्रो काम गऱ्यो भने त अब त्यो त हानिहाल्नुहुन्छ। अनि त्यस्तो पढाउँदाखेरि चाहिँ त्यस्तो भाटा हानेर बेसी फोर्स लाएर गर्नु हुँदैन। अलिक अब स्टुडेन्टको लेभल अनुसार उहाँहरूले पनि बुझेर पढाउनुहुन्छ। त्यस्तो मल्टिमिडियाहरू पनि अब आवश्यक परेको समयमा युज गर्नुहुन्छ।
पत्र पत्रिकाहरूको प्रयोग कतिको हुन्छ होइन? तपाईँहरूले स्कुलको लाइब्रेरीमा चाहिँ कतिको पत्र पत्रिकाहरू पढ्नुहुन्छ, के छ त्यसको सुविधा सेवा होइन? र सँगसँगै कम्प्युटर क्लास, प्राविधिक कक्षा अन्तर्गत कम्प्युटर क्लासहरूमा तपाईँको इन्भल्भमेन्ट चाहिँ कतिको रह्यो, कतिको मौका पाउनुभयो, या कम्प्युटर फी मात्रै लिने, लाइब्रेरीको फी मात्रै लिने होइन, त्यस्तो किसिमको रह्यो कि यहाँहरूले पूर्ण रूपमा चाहिँ एकदम सन्तुष्ट ढङ्गले चाहिँ आफ्ना दिनहरू बिताउनु भयो?
हजुर हजुर,
के छ लु, पालै पालो जाओस्।
त्यस्तो पनि भइहालेन, फी मात्र लिने पनि भएन। पत्रिका त हामी नियमित रूपमा पाइरहेका थियौँ। पत्रिका त सर पत्रिका भन्ने बित्तिकै सरहरूले अफिसबाटै झिकेर उहाँहरूकै पढ्दै गर्नुभएको भए पनि निकालेर दिनुहुन्थ्यो।
अन्य बुक्सहरू
हजुर, अन्य बुकहरू भयो, स्कुल लाइब्रेरीमा गएर सर यो बुक चाहिँ हामीलाई चाहिएको छ, मलाई चाहिएको छ भन्दाखेरि सरहरूले प्रोभाइड त गरिहाल्नु भएको थियो। कम्प्युटर क्लास भन्दाखेरि कक्षा 8देखि हाम्रो किताब नै यो कम्प्युटर भन्ने किताब नै हटेको थियो।
हटेको थियो।
तबदेखि चाहिँ सरहरूलाई नि अब चाहिँ राख्नु यिनीहरूलाई अब विद्यार्थीहरूलाई ल्याब लगिराख्नु पर्दैन, कम्प्युटर ल्याब लानु पर्दैन भन्ने खालको नि एउटा भयो होला।
त्योभन्दा प्रिभियस डेमा चाहिँ प्रिभियस क्लासहरूमा चाहिँ कम्प्युटरको क्लासको चाहिँ कम्प्युटरको चाहिँ पूर्ण रूपमा उपयोग गर्नुभयो या गर्नु भएन?
हजुर एकदम।
गऱ्यौँ।
मजाले अहिले
हजुर, हप्तामा 2 दिन।
आफै आफै मजाले चलाउन सक्नुहुन्छ? केही फाइदा पुग्दो रहेछ त्यो चिजले?
हजुर
पुगेकै छ।
हजुर,
पुग्दो रहेछ होइन? प्रोग्रामिङहरू त सिक्नु परेन होला तपाईँहरूले होइन?
प्रोग्रामिङ पढेन।
यद्यपि साधारण रूपमा आफूले प्रिन्ट गर्ने, टाइप गर्ने, आफूलाई मनमा लागेको कुरा कसैलाई मेल गर्ने भयो होइन, यी यस्ता कुराहरू चाहिँ बेसिक कुराहरू चाहिँ तपाईँहरूले प्र्याक्टिकल्ली चाहिँ एकदम जान्नुभयो, ठिक छ होइन त?
हजुर, जाने।
हजुर
ल ठिक छ, म फेरि अलिकति एकछिन रमाइलो पनि गरौँ है, एकदम यो साह्रो अलिक गम्भीर खालका विषयहरूका कुराहरू पनि गऱ्यौँ होला हामीले होइन। मैले चाहिँ एकदम यहाँ दुवैजना चाहिँ एकदम इन्टेलिजेन्ट होइन, वाइज माइन्ड भएको चाहिँ मैले देखिरहेको छु। आदरणीय हुनुहुन्छ, मेरो प्रिय भाइ पनि हुनुहुन्छ, म आदरणीय भन्न चाहन्छु अब, किनभने उहाँ चाहिँ अब लगभग लगभग विदाईहरूको क्षणमा हुनुहुन्छ दुवैजना। तपाईँहरूको केही चिज मनोरञ्जनका चिजहरू ल्याउनु भएको छ भनेदेखि कृपया एकदम मजाले पस्किदिनु हुन म अनुरोध गर्न चाहन्छु। एकचोटि हाम्रा अभिभावकहरू को को हुनुहुन्छ एकचोटि यसो हाई हेलो गरौँ न त है, एकचोटि यसो हेरौँ होइन।
हजुर हजुर,
मैले यहाँ देखिरहेको छु आदरणीय महानुभावहरू बाराकोटी अमु बाराकोटी भनेर तपाईँलाई वाच गरिराख्नु भएको छ।
नमस्कार,
नमस्कार,
त्यस्तै गरेर दुवै छोराछोरीलाई बधाई तथा शुभकामना अनि उत्तर उत्तर प्रगतिको कामना भन्नुभएको छ।
धन्यवाद।
धन्यवाद।
विष्णु प्रसाद पौडेल सरले चाहिँ होइन, उहाँ चाहिँ हाम्रो शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ, याद छ?
धन्यवाद ठुलो बाबा भन्न चाहन्छु।
धन्यवाद ठुलो बाबा भन्दै हुनुहुन्छ। त्यस्तै गरेर कुमार गौतमले अति नै राम्रो कार्यक्रम भन्नुभएको छ, तपाईँहरू पनि सहभागी भइराख्नु भएको छ। कुमार गौतमज्यूलाई, कुमार सरलाई हामी स्वागत गर्न चाहन्छौँ।
सर नमस्कार।
नमस्कार।
डमर खरेलज्यूले पनि तपाईँहरूलाई हेरिराख्नु भएको छ कन्टिन्युसली।
सर नमस्कार।
नमस्कार।
सुकमान तामाङ पाखरिन हाम्रै हुनुहुन्छ होइन, good morning to all sir and भाइ बहिनीहरूलाई भनेर भन्नुभएको छ।
Good morning.
सोनियालाई त सुकमान तामाङ दादाले त होइन उज्जवल भविष्यमा रहँदाखेरि घुमाउनु पनि भएको, मतलब डान्सहरू विभिन्न कार्यक्रमहरूमा पर घर थियो है, नजिकै घर थियो। सुकमान तामाङ चिन्नुहुन्छ तपाईँले होइन, म कुराकानी गराउँछु। लोकनाथ आचार्य, भाइ बहिनी धेरै धेरै बधाई छ, सरलाई नमस्कार भन्नुहुन्छ। मेरो तर्फबाट पनि लोकनाथ आचार्यलाई नमस्कार र भाइ बहिनीको तर्फबाट पनि
नमस्कार।
नमस्कार।
नमस्कार स्वीकार दिनुहोला। आर्यन सिटौला भाइ यहीँ रमाइलोबाट हेरिराख्नु भएको छ, आर्यन भाइ स्वागत गर्न चाहन्छौँ है। के छ
भाइलाई पनि स्वागत छ यो कार्यक्रममा।
यसरी बोल्दैन। प्रमिला तिमसिना रेग्मीज्यूले पनि तपाईँहरूलाई निहालिराख्नु भएको छ।
यहाँलाई पनि नमस्कार।
यहाँलाई पनि नमस्कार र हाम्रो कार्यक्रममा स्वागत छ।
विष्णु पौडेलज्यूले चाहिँ सोनियाको बोली सानो आयो भन्नुभएको छ। अब साह्रो बोल्छु अङ्कल भनेर चाहिँ भनिराख्नु भएको छ। निश्चल ओझा सरले पनि हेरिराख्नु भएको छ।
सरलाई पनि नमस्कार।
शर्मिला पौडेलज्यूले पनि हामीलाई हेरिराख्नु भएको छ।
यहाँलाई पनि नमस्कार।
नमस्कार।
हेलो हाई नमस्कार भन्नुभएको छ दीपक रिजालले। ल हामी तिनैजनाको तर्फबाट नि हेलो हाई
नमस्कार।
नमस्कार।
नमस्कार भनेर सुरक्षित रहनुहोस् भन्न चाहन्छौँ दीपक रिजालज्यूलाई। त्यस्तै गरेर अन्य अभिभावकहरू पनि जोडिने क्रममा हुनुहुन्छ। यहाँहरूको कमेन्ट चाहिँ म सम्भव भएसम्म वाचन गर्न चाहिँ अनुमति चाहन्छु। र मैले अघि जोड्दै थिएँ केही रमाइलो कुराकानीहरू गरौँ भनेर भन्दै थिएँ। म आज कोबाट के कुरा नयाँ कुरा सुन्न सक्छु, सोनिया बहिनीसँग कि मनिल भाइसँग?
हामी दुईजनाले नै कविता ल्याएको।
तयारी गर्नुभएको छ, लु सुनाइदिनुहोस् त हाम्रो दर्शक अलिक साह्रो आवाजमा है।
हजुर हजुर।
हाम्रो अभिभावकज्यूहरूले पनि सुन्नुहुन्छ, शुभचिन्तकहरूले हेरेर भन्दा नो प्रब्लम, हेरी हेरी भने पनि हुन्छ, नहेरिकन भन्नुहुन्छ भने पनि हुन्छ। के प्रस्तुति दिनुहुन्छ?
आज इङ्ग्लिसमा पोइम छ।
हस् ल, नेपालीबाट पनि बुझाइदिनु होला है सबै हाम्रो अभिभावकहरूले चाहिँ, म पनि बुझ्दिनँ होला होइन।
Take time to work,
अलिक साह्रो साह्रो, नानी भएन, अलिक साह्रो बोलिदिनुहोस् है।
Take time to work, it is the price of success. Take time to play, it is the secret of youth. हामीले जुन समय लिन्छौँ त्यो समयले चाहिँ त्यो समय चाहिँ हाम्रो सक्सेसको एउटा हुन्छ नि, एउटा प्राइस, एउटा बाटो हो।
बाटो।
सबै भनेर समराइजमा चाहिँ समरी गर्दाखेरि पनि हुन्छ।
Take time to dream, it is the highway to the star. Take time to laugh, it is the music of the soul. Take time to read, it is the foundation of wisdom. Take time to look around, it is the shortcut of selflessness. Take time to relax, it is the key to long life. And take time to pray, it is the way to heaven.
सकियो? ल के भन्न खोजेको होला अलिकति भनिदिनु न है थोरै
हजुर। टाइम भनेको हामी सबै मानिसहरूको लागि एउटा धेरै नै उपयोग हुने बाटो हो। हामीले टाइम अनुसार जे कुरा पनि टाइम अनुसार पालना गर्नुपर्छ। यदि हामीले टाइमलाई फलो गरेनौँ भने हामी आफ्नो लाइफमा कहिले पनि अघि बढ्न सक्दैनौँ र त्यसैले हामीले टाइमको पालना गर्दै अघि बढ्नुपर्छ।
भन्ने कुरा चाहिँ यो बुझाउन खोजिएको। हामीले वास्तवमा समयले हामीलाई पर्खिँदैन होइन, समय निरन्तर रूपमा चलिरहेको छ।
हजुर हजुर
समयको व्यवस्थापन गर्दै टाइमलाई एकदम फलो गर्न चाहिँ समयलाई जित्न नसके पनि समयसँग चाहिँ सँगै दौडिन चाहिँ सकिन्छ होइन त।
हजुर।
भन्ने कुराको अत्यन्त राम्रो सन्देश भएको एउटा पोएम चाहिँ इङ्ग्लिसबाट भए पनि बहिनीले चाहिँ नेपालीबाट यहाँहरूलाई बुझाउने कोसिस गरिन्, मैले पनि बुझेँ। धेरै धेरै धन्यवाद सोनिया बहिनीलाई। र म फेरि एउटा अर्को प्रस्तुति के यहाँ देखिरहेको छु, एउटा मनिल विष्टज्यूले चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्दै हुनुहुन्छ है त, साह्रो आवाजमा, एकदम सबैले सुनिने बुझिने आवाजमा। ल जाओस् न त।
मेरो कविता नेपालीबाट छ र यसको शीर्षक मनुष्य रहेको छ र यसरी सुरु हुन्छ है। ऊ दुष्ट त अवश्य थियो, अझ ऊ कायर पनि रहेछ। संसारलाई आफ्नै हत्केलामा नचाउँछु भन्थ्यो, तर आज ऊ आफै भाइरससँग थर्कमान भएको छ। भीमकाय हात्तीलाई आफ्नो इसारामा नचाउन सक्नेले, विशाल व्हेलको भक्षण गर्न सक्नेले, चरालाई पिन्जडामा कैद गर्दा आनन्द मान्नेले, सिंह बाघ चितुवालाई खोरमा थुन्दा बहादुरी ठान्नेले आज आँखाले नदेखिने भाइरससँग आत्मसमर्पण गर्दैछ। आज ऊ घरको एउटा कोठामा थुनिएर चिडियाघरको पीडा महसुस गर्दैछ। हिजो श्वेत र अश्वेतको पर्खाल थियो, छुत र अछुतको सिमाना थियो, तर आज उसलाई सबै मानव अछुत लाग्दैछ। सामाजिक दूरी र भौतिक दूरीको नारा लगाएर आज मान्छे मान्छेबाट टाढा हुँदैछ। धन्यवाद।
ओहो, धेरै राम्रो, अत्यन्त उत्कृष्ट। अहिलेको समसामयिक विषयलाई चाहिँ गरेर रचना कसले गर्नुभयो, यो आफै हो?
हजुर, आफै भन्दा पनि अब गुगल हुन्छ, गुगलबाट थियो, 4 पेज 5 पेजको थियो। त्यो बेला थोरै आइडिया लिँदै मिलाउँदै, आइडिया लिँदै मिलाउँदै गरेको चाहिँ हो।
त्योबाट चाहिँ तपाईँले एकदम सबैतिरबाट अलिअलि मसलाहरू निकालेर चाहिँ एउटा सृजना गर्नुभयो। यो पनि एउटा अत्यन्त उत्कृष्ट कला हो।
हजुर हजुर,
खोज गर्न सक्ने क्षमताको हामीमा विकास हुनु भनेको पनि यो अत्यन्त राम्रो कुरा हो। हामी एकदम कस्तो भनौँ, अनुसन्धानमूलक अध्ययन चाहिँ हामीले गर्नुपर्दछ होइन। यसले हामीलाई धेरै कुराको ज्ञान हुन्छ, धेरै राम्रो छ। र म यो मनिल विष्टज्यूले यो जुन साभार गर्नुभएछ, लेख्नु भएको छ, यसलाई चाहिँ म उहाँबाट माग्न चाहन्छु होइन। भरे बेलुकाको मेरो एकाउन्टबाट चाहिँ लाइभमा चाहिँ म यो वाचन गर्ने अनुमति चाहन्छु, अनुमति यदि दिनुहुन्छ भने।
अवश्य सर।
ल, म यो भरे मनिल विष्टको चाहिँ म अलिकति यो वाचन गर्ने अनुमति चाहन्छु। अत्यन्त मलाई यो साह्रो राम्रो लाग्यो, मन छुने लाग्यो, एकदम राम्रो छ होइन। म यो भरेको लागि चाहिँ यहाँहरूलाई अन्य मेरा धेरैजना अभिभावकहरू, शुभेच्छुकहरू पनि भरे बेलुकाको लाइभमा जोडिनुहुन्छ, तसर्थ म यसलाई फेरि रिपिट गरेर भन्ने अनुमति चाहन्छु। र फेरि एकछिन अब फेरि हामी रमाइलो कुराकानीतर्फ नै आउँ है। रमाइलो भन्दा पनि म यतापट्टिको इसिएको कुरा अघि आइरहेको थियो होइन।
हजुर
इसिएतर्फमा तपाईँहरूको अनुभव कस्तो रहेको छ? म जहाँसम्म लाग्छ तपाईँहरूको यो अनुहार चाहिँ मैले जिल्ला स्तरीय एनप्याप्सनको होइन, खेलकुदको वार्षिक रूपमा जुन हुने एनुअल स्पोर्ट्स मिट हुन्छ, यो अनुहारलाई चाहिँ मैले देखाएको थिएँ।
हजुर
के कस्तो अनुभव रह्यो त्यो त्यहाँको जिल्लामा गएर खेल्दाको अनुभव अनि यहाँको राष्ट्रपति रनिङ कपको होइन लगायत अनि विद्यालयभित्र हुने आन्तरिक एक्स्ट्रा स्पोर्ट्सका कुराहरू भए, यो अलिक केन्द्रित रहेर कुरा गरौँ न थोरै।
हजुर। सुरुचोटि खेल्नु जाँदाखेरि त एक किसिमको डर त हुने नै भयो। अब एन्फा लिग खेल्न गयौँ, फुटबल खेल्न गएको थियौँ हामी विराटनगर। त्यो बेला पनि म सहभागी भएको थिएँ। त्यो बेला एक खालको अलग खालको डर थियो, अब केही होला कि त्यहाँ गएर अर्कै खालको वातावरण हुन्छ।
कस्तो हुन्छ होइन, एउटा स्टेडियममा रङ्गशालामा गएर खेल्नुपर्ने, त्यो पनि सहर केन्द्रित विद्यालयहरूको एउटा समूहमा गएर खेल्नुपर्ने।
हजुर हजुर, रङ्गशाला।
हामी त मोफसलमा होइन, एउटा गाउँ नै भनौँ न होइन, यहाँ अध्ययन गरेर जानुपर्ने भनेपछि तपाईँले एन्फा लिग चाहिँ एउटा जुनियरहरूको हुन्छ नि होइन, विद्यालय स्तरीय एन्फा लिगमा सक्रिय सहभागिता पनि जनाउनु भयो, यही अनुभव सुनाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर। अनि त्यो साथसाथै अब एनप्याप्सन लिगको पनि एनुअल स्पोर्ट्स भयो, हामीले लक्ष्मी मार्गमा गएर खेलेका थियौँ।
एन्फा लिगबाट जुन भइरहँदाखेरि कतिौँ चरणसम्म तपाईँहरूको टिमले चाहिँ प्रवेश गर्न सफल भएको थियो?
हामी क्वार्टर फाइनलसम्म पुगेका थियौँ।
क्वार्टर फाइनल भनेपछि 3-4वटा टिमलाई चाहिँ तपाईँहरूले एकदम पराजय गराइदिनु भयो होइन, विजयी हुँदै आउनुभयो, अगाडि बढ्नुभयो।
हजुर हजुर।
त्यस पछाडि जोड्न चाहन्छु, यहाँ के भन्दै हुनुहुन्थ्यो?
एनप्याप्सन लिग पनि खेल्दाखेरि डर त हुन्छ, अब विद्यालयभन्दा बाहिर गएर नखेलेको, अब त्यसरी बाहिर गएर खेल्नु पर्दाखेरि अर्कै खालको नर्भसनेस भनौँ हो त्यो हुन्छ। त्यहाँ गएर 3 दिनको थियो कार्यक्रम, त्यहाँ गएर खेल्दाखेरि पहिलो दिन त अलि डर हुने नै भयो, त्यसपछि चाहिँ अनि वातावरणसँग नि घुलमिल भयो त्यहाँनिर। अनि अरू दिनदेखि चाहिँ सहजै भयो, बाहिर खेल्दा पनि त्यस्तो डर नहुने रहेछ भन्ने खालको उ भयो, अनुभव भयो।
यता राष्ट्रपति कानेपोखरीले जुन आयोजना गरेको थियो, कस्तो रह्यो, के केमा सहभागी हुनुभयो तपाईँहरू?
राष्ट्रपति खेल्दाखेरि चाहिँ म भलिबल टिममा चाहिँ सहभागी थिएँ। भलिबल भन्दाखेरि अब भलिबलको फर्स्ट 6 टिममा म सहभागी भएको थिएँ।
भलिबल खेल्दाखेरि अरू खेल त खेल्न नदिने नै भन्ने खालको रोक लागेको थियो अरू खेलमा त, त्यही भएर नि अरू त खेल्न पाइएन।
भलिबलमा सहभागी हुनुभएको थियो, उत्कृष्ट सहभागिता।
हजुर,
म यही क्वेसनमा फेरि सोनिया तिमसिनाज्यूसँग गर्न चाहन्छु। यहाँको अनुभव, डिस्ट्रिक्ट लेभलको अनुभव होइन, अनि यस्तै गरेर पालिका स्तरीय जुन राष्ट्रपतिको रनिङ कपको कुराको अनुभव अनि विद्यालयभित्रका आन्तरिक हुने अनुभवहरू के कस्ता रहे, अलिकति छोटो तरिकाले,
हाम्रो
अलिक साह्रो बोलिदिनु होला प्लिज।
लेडिजहरूको पनि लक्ष्मी मार्गमा एनपेप्सनद्वारा आयोजित भएको स्पोर्ट्स मिटमा भलिबल कम्पिटिसनमा म पनि सहभागी भएको थिएँ। एकदमै रोचक भएको थियो हाम्रो गेम चाहिँ र हामी विनर पनि भयौँ।
भनेपछि जिल्ला स्तरीय चाहिँ जिल्लाको प्रथम लेडिज फुटबल भलिबलमा चाहिँ हुन सफल हुनुभयो।
भलिबल। हजुर,
क्याप्टेन हजुर नै हुनुहुन्थ्यो?
क्याप्टेन म चाहिँ थिइनँ, अर्की दिदी हुनुहुन्थ्यो।
ल, समग्र टिमलाई नै होइन, तपाईँहरूको टिमलाई जसले चाहिँ एउटा जिल्लामा चाहिँ माउन्ट हर्मन पनि हो भनेर एउटा विद्यालयको तर्फबाट होइन, जुन किसिमले एउटा खेलिदिनु भयो विद्यालयको तर्फबाट यहाँलाई म एकदम औपचारिक रूपमा यहाँहरूले हुन त अब विद्यालयको तर्फबाट त बधाई शुभकामना पालिकाकै तर्फबाट नै पाउनु भएको छ होइन।
हजुर,
मेरो अहिले मेरो व्यक्तिगत तर्फबाट यहाँ सबै अभिभावकहरूलाई साँची राखेर मैले पनि यहाँलाई बधाई दिने एउटा अवसर प्राप्त गरेँ। अनि कस्तो लाग्यो त्यो बेलामा, जस्तो जिल्ला स्तरीय भनेपछि त सहर केन्द्रित विद्यालयहरू छन् जहाँ चाहिँ एकदम हाई प्रोफाइलका स्कुलहरू पनि छन् होला होइन, छन् पनि, पक्कै पनि छन्, पक्कै छन्।
पक्कै छन्।
अनि त्यो प्रतिस्पर्धा गर्नको निमित्त अलिकति केही त्यस्तो अप्ठ्यारो फिल भयो भएन?
फर्स्ट म्याच खेल्दाखेरि चाहिँ अलिअलि डर लागेको थियो, अनि फर्स्ट म्याच जित्यौँ, अनि त्यसपछि चाहिँ अलिक कन्फिडेन्ट पनि बढ्दै गयो।
आश बढ्दै गयो,
हजुर, अनि त्यस्तै कन्फिडेन्टहरू बढ्दै गयो, अनि त्यसपछि त अलिक होप पनि आयो आफूमा, अब चाहिँ अलिक राम्रै खेलेर अलिक जित्छौँ होला जस्तो लाग्यो। त्यसपछि चाहिँ अलिक डरहरू पनि हट्यो।
अन्त त यहाँहरूले बाजी मारेरै छाड्नुभयो नि त।
हजुर,
अनि लगायत यहाँका विद्यालयका अन्तर विद्यालय स्तरीय जुन एउटा राष्ट्रपति रनिङको अस्ति भर्खरै मात्र सम्पन्न भयो, यहाँहरूको सहभागिता के केमा थियो होइन?
यहाँको यही रमाइलोमा आयोजित भएको राष्ट्रपति खेलकुद प्रतियोगितामा चाहिँ त्यहाँ पनि भलिबलमा मात्रै खेल्नु पायौँ, भलिबल खेल्नेले अरूमा पार्टिसिपेटै हुन नपाउने भन्नुभयो त्यस्तो।
हो, त्यो भएर चाहिँ आफूमा भएको कुराहरू चाहिँ अरूमा देखाउन अलिकति नपाइएको अवस्था होइन, दुःख पनि लाग्यो होला होइन।
हजुर हजुर।
त्यो अब हुन त अब नियमसँग हामी सबैले मान्नुपर्छ होइन, ठिकै छ। ती कुराहरू आफ्ना अनुभवका कुराहरू रहे, यसरी अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अर्को कुरा म जोड्न चाहन्छु, विद्यार्थीहरूको चाहिँ जुन ओभरअल डेभलपमेन्ट हुनको लागि चाहिँ एउटा पूर्ण रूपमा विद्यार्थी विद्यार्थी जस्तो हुनको लागि चाहिँ शिक्षा त एकाडेमिक एउटा पाटो त छँदैछ होइन, जुन उसले नियमित रूपमा गर्नुपर्छ, सँगसँगै अरू के के कुराहरू चाहिँ थप कुरा चाहिन्छ होला? म यता पूर्व अध्यक्षज्यूसँगै जोडिन चाहन्छु।
विद्यालयले प्रोजेक्ट वर्कहरू भयो, प्रोजेक्ट वर्कहरू दिइराख्ने, गृह कार्यहरू दिइराख्ने। अब पढाइको, अब हामी जुन साइन्समा पढ्दै गयौँ, साइन्समा पढिरहेको कुरा प्रोजेक्ट वर्क गराउने भन्ने खालको सरहरूको कुरा हुन्थ्यो। सरहरूले प्रोजेक्ट वर्क गराउन हामीलाई अवलोकन भ्रमणहरू पनि लग्नु भएको थियो। भ्रमण जाँदाखेरि हामीले देशका कल्चरल हेरिटेजेसहरू भयो अनि धार्मिक स्थलहरू भयो, ती ठाउँहरूलाई अवलोकन गर्न पायौँ।
प्रत्यक्ष रूपमा।
हजुर।
हजुर
अनि हामीले मेजर टुरिस्ट डेस्टिनेसन भनौँ, पर्यटक स्थल पोखरा भयो अनि लुम्बिनी भयो, गोर्खा भयो, हजुर हो त्यस्तो ठाउँ पनि हामीले अवलोकन गर्न अवसर पाएका छौँ।
हजुर हजुर हजुर, गोर्खा मनोकामना,
विद्यार्थीहरूको ओभरअल डेभलपमेन्ट त आफसे आफ हुने भयो। विद्यार्थीहरूले बाहिरी वातावरणमा पनि आफ्नो छाप छोड्नु नभनौँ, छाप कसो भनौँ, स्पोर्ट्समा भयो, अरूमा भयो, त्यसरी गर्न पाए।
मतलब विद्यार्थीहरूले चाहिँ पढाइ त छँदैछ होइन, पढाइका अलावा पनि जस्तो इसिएका कुराहरू अघि भर्खर जोडियो होइन, जसमा चाहिँ विद्यालयले चाहिँ एउटा राष्ट्रिय खेलाडी, पूर्व राष्ट्रिय खेलाडीलाई कोचको रूपमा चाहिँ राखिदिएको अवस्था पनि हो होइन।
हजुर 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 हजुर
र सँगसँगै प्र्याक्टिकल एजुकेसनको कुरा अघि यहाँले जोडिहाल्नुभयो, प्र्याक्टिकल एजुकेसनको कुराहरू सिस्टम भयो होइन। अनि त्यस्तै गरेर एउटा चाहिँ हुन्छ नि चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा पठन पाठन हुने कुरा, जुन कुरा हामीले अघि सुरुमै पनि यहाँले भन्नुभएको छ, दुवैजनाले भन्नुभयो।
हजुर
त्यस्तै गरेर अनि अतिरिक्त कक्षाहरू जस्तो अलिकति केही कमजोर जस्तो हुने विद्यार्थीहरूको निमित्त अतिरिक्त कक्षा कोचिङ भनौँ होइन,
हजुर
क्लास 8 देखि त अनिवार्य रूपमा अब 10 to 5 नै हो होइन।
हजुर हजुर
अनि अरू सँगसँगै विद्यार्थीहरूको जुन एउटा हामीले विद्यालयको तर्फबाट छुट्याइएको एक्स्ट्रा पिरियड पनि थियो, याद छ नि यहाँहरूलाई, यहाँहरूले सहभागी पनि हुनुभयो, जसमा चाहिँ विद्यार्थीहरूको आफ्नो रुचिको विषयहरूको भयो।
हजुर
यी कुराहरूले चाहिँ विद्यार्थीको ओभरअल डेभलपमेन्ट हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? मेरो प्रश्न यता सोनिया तिम्सिनालाई।
स्कुलले राखेको अब एक्स्ट्रा टाइममा राखेको इसिए एक्टिभिटिजहरूमा पार्टिसिपेट भएको थिएँ। मैले स्पोर्ट साथसाथै म्युजिक पनि।
म्युजिकमा पनि गर्नुभयो होइन। मैले भन्न खोजिरहेको जस्तो इसिए भयो, प्र्याक्टिकल कुराहरू भयो, टुर भयो होइन, अनेक अन्य अन्य कुराहरू भयो।
हजुर,
हजुर,
यी कुराहरूले चाहिँ तपाईँहरू बच्चाको चाहिँ एउटा ओभरअल डेभलपमेन्ट हुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ या हुँदैन, या अझ यसमा केही कुरा थप गर्न सकिन्छ कि भन्ने मात्रै मेरो एउटा चाहना हो। एकदम छोटो रूपमा सकिन्छ वा सकिँदैन, या अरू केही चिज थप गर्नुपर्छ भने कृपया म यहाँहरू दुवैजनाबाट बुझ्न चाहन्छु।
केही थप्नुपर्छ अब बिस्तारै अब यतिकोले त पुग्छ जस्तो पनि लाग्छ।
यसमा के चाहिँ हजुर
अब पछि अब अरू डेभलप।
आवश्यकता अनुसार होइन थप्दै जानुपर्छ भन्ने कुराहरू, तर फ्याक्ट यही चिज चाहिँ थप्नुपर्छ भन्ने चाहिँ अहिले चाहिँ भनिहाल्न सक्नु भएन।
हजुर,
मनिल विष्टज्यू, के छ तपाईँको धारणा?
विद्यालयले त इसिए क्लासको लागि त अति नै गर्नुभएको छ। अब अगाडिका हाम्रो दिदी दादाहरूले जुन अवसर पाउनु भएन, खेलकुदमा भाग लिन अवसर पाउनु भएन, अहिले हाम्रो विद्यालयको ब्यान्ड छ, म्युजिक ब्यान्ड छ, हो यसमा भाग लिन पाउनु भएन। अहिलेका हामी विद्यार्थी, अहिले हामी अन्तिम भयौँ, यो 10 क्लासका विद्यार्थी, अहिले हामीले यो अवसर पाएका छौँ। म आफै पनि भलिबलमा भएँ, भलिबल दैनिक रूपमा प्र्याक्टिस गर्न पाइरहेको थिएँ। सरहरूले पनि अरू अरू विद्यार्थीहरूलाई पनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा भयो, म्युजिकमा हुनेलाई तपाईँले आफैले पनि नेतृत्व गर्नुभयो।
धन्यवाद।
यसरी नै हाम्रो विकास भइरहेको थियो। अहिले त मलाई लाग्दैन कि अब तपाईँहरूले केही गर्नुपर्छ, नभए पछि समयमा आयो भने फाल्टै कुरो भयो।
मैले चाहिँ अलिकति बुझ्न खोजेको कुरा, यहाँहरूबाट निकाल्न खोजेको कुरा के थियो भने, जस्तो म अघि कुरा जुन तपाईँहरूले आफै उठान गर्नुभयो, इसिएका कुरा भयो, टुरका कुरा भयो, चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट भयो होइन, प्र्याक्टिकल प्रोजेक्टका कुराहरू, यी कुराहरू सँगसँगै अब एउटा छुट्टै कक्षा चाहिँ यस्तो किसिमको कक्षा होस् जसमा चाहिँ मल्टिमिडियाबाट चाहिँ रेगुलर रूपमा क्लास वाइज अथवा सम्भव भएसम्म होइन त्यसरी चाहिँ देखाउनु पर्ने चाहिँ एउटा कुरा थप गर्न सकिन्छ कि भन्ने कुराहरूको चाहिँ मैले चाहेको थिएँ तपाईँहरूबाट।
हजुर
आवश्यकता अनुसारमा चाहिँ गर्दै जाउँला होइन। त्यो पनि कस्तो हुन्छ ल, मल्टिमिडियाको तर्फबाट चाहिँ भनौँ न एउटा प्रोजेक्टर हामीसँग छँदैछ, हल पनि उपलब्ध छँदैछ। त्यसरी अध्ययन अध्यापनलाई चाहिँ अलिकति प्र्याक्टिकल्ली ढङ्गबाट यसरी भिजुअलाइज गरेर चाहिँ गर्दाखेरि के हुन्छ, कसो हुन्छ सोनिया तिम्सिना?
त्यस्तो गर्दाखेरि पनि राम्रै हुन्छ।
राम्रै हुन्छ है, खोजमूलक।
स्टुडेन्ट
अनि तपाईँहरूलाई यो कार्यक्रम जुन गरिरहेका छौँ यो बारेमा चाहिँ कस्तो लागिरहेको छ? यो पनि एउटा विद्यालयको एउटा पार्ट नै हो, एज अ पार्ट नै हो होइन, कस्तो लागिरहेछ?
हजुर,
राम्रै रमाइलो भइरहेछ।
अहिले साथीहरूसँग नि त्यस्तो भेटघाट भइहालेको छैन। त्यो बेला अहिले साथीहरूसँग इन्टरेक्ट गर्ने यो जति राम्रो अवसर चाहिँ मलाई लाग्दैन अरू हुन्छ।
धन्यवाद। साथीहरूसँग पनि कुरा भएको छ, टाढा टाढा हुनुहुने अभिभावकज्यूहरूसँग पनि यसरी प्रत्यक्ष रूपमा बोल्न पनि पाइएको छ होइन, भेटघाट भएको छ, सामाजिक दूरी पनि कायम भयो होइन।
हजुर
साँप भनिन्छ नि, साँप पनि मर्ने लौरो पनि नभाँचिने होइन, त्यस्तै भइरहेको छ।
हजुर
हाम्रो वास्तवमा उद्देश्य पनि के चाहिँ हो भनेदेखि जस्तो तपाईँहरूलाई पनि घरमा लकडाउन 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 एउटा मानसिक रूपमा पनि तनाव भएको अवस्थामा कम्तीमा यसले पनि अलिकति केही रिलिफ हुन्छ कि भन्ने हाम्रो पनि एउटा छोटो आशा चाहिँ हो। अब म फेरि मनिल विष्टज्यूसँगै आउन चाहन्छु होइन त।
हजुर,
विद्यालयको चाहिँ अलिकति राम्रा पक्षहरू चाहिँ अरू के के होलान् त? अब कृपया त्यस्तो केही छ भने भनिदिनु होला। अब केही अलिक बुलेट फर्ममै भन्दै पनि हुन्छ, 1 2 3 भन्नुहोस् भन्नुहुन्छ नि होइन, 1 2 3 त्यसरी केही छ राम्रा पक्षहरू अथवा सुधार गर्नुपर्ने पक्षहरू छन् भने पनि यहाँले कृपया एकदम निर्धक्क राखिदिनु होला। यो भनेको तपाईँलाई हामीले पढाएको अवस्था होइन, तपाईँले एकदम मनमा लागेको कुराहरू खुलस्त रूपमा बोलिदिनुहुन्छ भन्ने चाहिँ मैले चाहिँ पर्सनली विश्वास गरेको छु।
1 2 3 नै भन्नुहुन्छ भने चाहिँ
होइन, त्यसरी भन्दा पनि भयो, व्याख्या गर्न अलिकति हामीसँग समयलाई पनि हेर्नुपर्छ होइन, सो कारणले गर्दाखेरि
हजुर, पक्ष, राम्रो पक्ष हाम्रो विद्यालयको धेरै नै छ। अहिले के भन्दाखेरि दैनिक रूपमा कक्षाहरू भइरहेको छ। अहिले हाम्रो विद्यालयका शिक्षकहरू पनि तालिम प्राप्त हुनुहुन्छ। अब विद्यालयको टिचिङ क्वालिटी भनौँ, त्यसमा पनि एकदमै हाई क्वालिटीको टिचिङ छ। विद्यार्थीहरूलाई एकदम, हजुर, विद्यार्थीहरूलाई नै ध्यानमा राखेर बनेको भन्छ नि, हो त्यस्तो टाइपको टिचिङ छ।
विद्यार्थी केन्द्रित टिचिङ छ।
सरहरूले यस्तो खालको क्वालिटीको कुरामा नि कम्प्रोमाइज चाहिँ गर्नुभएको छैन। यो अब
धन्यवाद।
यो हुन चाहिँ अब आफ्नो विद्यालयको प्रशंसा चाहिँ आफ्नै विद्यार्थीबाट लिनु चाहिँ नहुने हो। यद्यपि मैले बुझ्न खोजेको आदरणीय अभिभावकज्यूहरू कि हाम्रा बच्चाहरू चाहिँ उहाँहरू त जाँदै हुनुहुन्छ होइन, जाने बेलामा त भनेर जाँदा पनि भयो नि त होइन, तपाईँलाई डर भएन नि त अब क्लासमा लगेर सरले फेरि घुँडा टेकाउने खालको त्यस्तो किसिमको।
हजुर,
हुन त हिजोको दिनमा पनि हाम्रोमा चाहिँ त्यस्तो थिएन होला जहाँसम्म लाग्छ होइन।
पक्कै थिएन।
पर्सनली एज अ टिचरको रूपमा मैले पनि त्यस्तो बच्चाहरूलाई सायदै गरेको छु होइन। केही सम्झाउने पनिसमेन्टका पनि त तौर तरिकाहरू हुन्छन्, सम्झाउने बुझाउने त पक्कै गरियो, तपाईँहरूलाई पनि गाली गरियो होला होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
यद्यपि त्यसको चाहिँ आशय यहाँहरू चाहिँ अझै सक्षम बन्नुहोस् नै हो भन्ने कुरा हो होइन।
हजुर।
जस्तो दहीलाई पनि त मोहीलाई पनि त चलाउँदा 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 धेर गरेपछि मात्रै लास्टमा घिउ निस्किने हो होइन। त्यो घिउलाई पनि पकाउनुपर्छ अनि मात्रै बनिने हो नि त होइन। त्यसरी खारेको भन्ने बुझिदिनु होला। यो चाहिँ क्रममा होइन, यो चाहिँ क्रममा हाम्रो तर्फबाट केही भएको छ भने यहाँहरूले पक्कै पनि यो चाहिँ हाम्रो लागि हो भन्ने कुरा यहाँहरूले बुझिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति रमाइलो पलतर्फ, रमाइलो कुराकानीतर्फ जाउँ हामी। कुनै त्यस्ता किसिमका घटनाहरू छन् जुनले चाहिँ एकदम तपाईँहरूलाई मजा आउँछ नि, एउटा सम्झिँदाखेरि पनि कस्तो त्यो दिन फेरि कहिले फर्केर आउँछ होला नि भन्ने जस्तो एउटा केही छ त्यस्तो रमाइलो पलहरू? जाओस् सोनिया तिमसिनाबाट, अलिक साह्रो बोलिदिनु होला प्लिज।
अब स्कुलमा हुँदाखेरि साथीहरूसँग बितेको पलहरू, साथीहरूसँग जिस्किँदै, अब त्यत्तिकै हल्का डिस्कसहरू गर्दै,
डिस्कस पनि पर्थ्यो,
त्यस्तो ठुलो त होइन, सानो सानो, एकछिनमा रिसाउने एकछिनमा मिल्ने, त्यस्तै खालको।
त्यस्तो खालको हुन्थ्यो।
हजुर।
टिफिनहरू कतिको बाँडेर खाने एउटा हुन्छ नि, आफ्नो एउटा समुदाय समुदाय थियो होला तपाईँहरूको पनि, आफ्नो च्यानल प्यानल हुन्छ नि, त्यस्तो किसिमको थियो वा सबैसँग समान रूपको तपाईँहरूको मेलमिलाप थियो?
हामी केटीहरूको चाहिँ हामी 6 जना ग्रुप थियो। हाम्रो ग्रुपको नाम चाहिँ दिशान थियो क्या।
दिशान्त ग्रुपको नाम चाहिँ दिशान्त।
हजुर,
ओहो, यो त नयाँ कुरा चाहिँ अब थाहा पाइयो होइन, यसरी थाहा पाइँदो रहेछ।
दिशान।
अन्त दिशान्त ग्रुपको मोटो चाहिँ के हो होइन, गोल के हो, त्यो पनि जाओस् ल।
अब हामीले अब आफ्नो, अब हामी 6 जना केटीहरूको नामको फर्स्ट वर्डबाट राखेको,
लेटर।
ओहो, फर्स्ट लेटरबाट तपाईँहरूले चाहिँ आफ्नो ग्रुप राख्नुभयो।
फर्स्ट लेटरबाट।
त्यो ग्रुपको एक्टिभिटिजहरू चाहिँ के के हुन्थ्यो?
अब ग्रुपको
बङ्क पनि गर्नुभयो स्कुल क्लासहरू?
त्यस्तो चाहिँ गरिनँ, त्यस्तो चाहिँ गरेको थिएन, गरिनौँ। अब टिफिनहरू खाँदाखेरि सबैजनाको भेला पार्थ्यौँ अनि 6 जना सँगै बसेर खान्थ्यौँ सबै बारी बारी।
एकदम रमाइलो पलहरू चाहिँ यो चाहिँ अविस्मरणीय रूपमा पछिसम्म याद रहनेछ है।
हजुर। अनि छुट्टी भएको बेलामा अब घरबाट पर्मिसन दिनुभयो भने साथीहरूसँग धेरै टाढा टाढा होइन, नजिक नजिकै, अब एक दिन अर्को एउटा घरमा भेला भयो, अर्को दिन अर्को घरमा भेला भयो, अब त्यसरी मनोरञ्जन गर्थ्यौँ।
चटपटे पानीपुरी कतिको जान्थ्यो पार्टीमा?
जान्थ्यो,
जान्थ्यो, मजा आउँथ्यो त्यो खान। अनि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो भर्खरै मात्र जङ्क फुड चाहिँ हामीले जङ्क फुडको विरुद्धमा चाहिँ हामीले अभियान चलायौँ रेड क्रसबाट भनेर भन्दै हुन्थ्यो।
मजै आउँथ्यो।
अनि तपाईँहरू कस्तो टाइपको खानुहुन्थ्यो?
होइन, त्यति इफेक्टिभ खालको खान्न थियौँ, हल्कै घरमै होममेड।
घरमा बनाएर खानुहुन्थ्यो। ठिक छ, म फेरि यतापट्टि आउँछु है। मनिल विष्ट, तपाईँको रमाइलो पलहरू अलिकति सेयर गरिदिनुहोस् न, अभिभावकहरू हेरिराख्नु भएको छ धेरैजनाले होइन, अलिक साह्रो साह्रो
रमाइलो पल त अवश्य पनि साथीहरूसँग बसेर वार्तालाप गर्दाखेरि, खुसीको पलहरू सेयर गर्दाखेरि, साथीहरूसँग जिस्किँदाखेरि नै हुने हो। कक्षामा बसेर केटाहरूसँग साथीहरूसँग भयो, केटाकेटी सबै एक समान थियौँ, हामी कक्षामा मिलेरै बस्थ्यौँ। यसरी बस्दाखेरि कुरा गर्दाखेरि अर्कै खालको हुन्छ, खुसी हुन्छ, जिस्किने भयो, त्यो खालको कुरो भइहाल्थ्यो त्यो बेला। अनि त्यो बेला अवश्य मजा आउँथ्यो। अनि अर्को भनेको साथीहरूसँग मिलेर हामी खेल्न जान्थ्यौँ, क्रिकेट खेल्न जान्थ्यौँ। क्रिकेट खेल्दाखेरि हाम्रो कक्षा र फाल्टु टिमहरूसँग खेल्दाखेरि चाहिँ अलग खालको हामीले मजा लिएको थियौँ। त्यो सबैभन्दा मेरो लाइफको नबिर्सिने खालको पल थियो, रमणीय पल थियो।
एउटा रमणीय पलहरू चाहिँ एकदम पुरै बिताउनु भयो।
हजुर।
आदरणीय महानुभावहरू, हामी चाहिँ एकदम अन्त्य अन्त्यतर्फ आएका छौँ। हामीसँग समय पनि धेरै नै छैन अहिलेको लागि। भनेपछि एसएलसीको तयारी कस्तो भएको छ? एकदम छिटो मिठो कुराकानी गर्छौँ है। एसएलसीको तयारी कस्तो भएको छ अहिलेको हाल फिलहालको लागि?
विद्यालयमा गराए जस्तो चाहिँ अलि भइ पनि हालेको छैन, अब त्योभन्दा धेरै कम पनि नभनौँ, ठिक्कको भएको छ, भइरहेको छ।
कमजोर अवस्थामा हुनुहुन्न तपाईँहरू, जुन एसईई विरुद्ध लड्नको लागि चाहिँ तयारी हुनुहुन्छ, रेडी हुनुहुन्छ।
हजुर हजुर।
तयारी।
हामी के आशा गर्न सक्छौँ नतिजाको बारेमा?
तपाईँहरूले जस्तो पढाइराख्नु भएको थियो।
हामीले सोचेको, हामीले हेरेको, हामीले एक खालको इभ्यालुएसन हुन्छ होइन, त्यो हामी प्राप्त गर्न सक्छौँ भन्ने कुरामा विश्वास त बनाउन सक्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, एकदम।
ल, धन्यवाद। सोनिया बहिनी बोल्नु भएन, के छ?
सक्छु।
सक्छु, म यसरी बोलिदिनु होला। अन्य सृजनाहरू त यहाँहरूसँग त पक्कै पनि होलान्, एकदम चुट्किलाहरू पनि भन्छु भनेर भनिराख्नु भएको होला होइन। अब हामीसँग समय पनि त्यस्तो रहेन। आदरणीय महानुभावहरू, विद्यालयले चाहिँ वार्षिक नतिजा है, यो 10 क्लासको कुरा होइन, मैले 1 देखि 9 सम्मको वार्षिक परीक्षाको चाहिँ नतिजा प्रकाशन भइसकेको छ र आफ्ना नानीहरूलाई चाहिँ रिजल्टको बारेमा जानकारी लिनको लागि हाम्रो अफिसियल पेजमा हेरिदिनु होला र त्यहाँनिरबाट सम्पर्क नम्बरहरू छन्, त्यहाँ सम्पर्क गरेर आफ्नो नानीहरूको नतिजा के कस्तो आयो भनेर प्रत्यक्ष रूपमा जानकारी लिन पनि सक्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र सँगसँगै किताबहरू पनि, नयाँ किताबहरू पनि आइसकेको अवस्था छ। आयुष स्टेसनरी राजेश कार्की 9842437505 मा सम्पर्क गर्न पनि सक्नुहुनेछ भन्दै म लास्ट सेगमेन्टमा आएको छु। छोटो मिठो म 1 मिनट मात्रै समय लिन चाहन्छु यहाँहरूको। अलिकति बेस्टमा को पनि बेस्ट कुरा गरौँ है यहाँहरूको होइन, बेस्ट फ्रेन्ड एक एकजना मात्रै भनिदिनु होला।
एक एकजना मात्रै।
एक एकजना मात्रै, दुःख लाग्छ होला है साथीहरूलाई।
दिपा राई।
दिपा राई।
राजु नेउपाने।
राजु नेउपाने। एकदम फेभरेट, जहाँ चाहिँ घुमिराख्न मन लाग्ने प्लेस?
पोखरा।
साह्रो भनिदिनु होला।
काठमाडौँ।
काठमाडौँ। मनपर्ने बुक, आफ्नो एकाडेमिक बुक पनि भयो अथवा बाहिरै कुनै त्यस्तो बुकहरू याद गर्नुभएको छ, पढ्नु भएको छ भने?
Account.
Account.
The way of life भन्ने छ।
The way of life भन्ने पढ्नु भएको छ। Thank you. Flower?
Flower.
जसले पहिले भने पनि हुन्छ।
त्यस्तो ठ्याक्कै मन परिहाल्ने एउटा मात्र चाहिँ छैन मेरो चाहिँ, सबै मनपर्छ मलाई।
मलाई पनि same.
Same. Colour?
Colour black and white.
Black White.
White.
Costume, dress कस्तो खालको चाहिँ लाउन मनपर्छ बढी? फेरि भावनामा बगेर स्कुल ड्रेसै ठिक छ भनेर नदिनु होला होइन।
अहिले चलिरहेको मोडर्न टाइपको ड्रेस नै।
कुनै त्यो ड्रेसको नामहरू हुन्छ नि, के के भन्ने, पब्जी पेन्ट अरे के पेन्ट यस्तो उस्तो भन्ने के?
त्यस्तो स्पेसिफिक चाहिँ छैन मलाई, बस टी सर्ट प्यान्ट नै मनपर्छ।
तपाईँलाई? छिट्टो मिठो, छिट्टो मिठो।
मलाई चाहिँ बोयफ्रेन्ड पेन्ट अनि Boyfriend pant.
के pant? Boyfriend pant?
हजुर।
ल मैले फर्स्ट टाइम सुन्दैछु, माफ गर्नु होला होइन, त्यो पनि पेन्ट हुँदो रहेछ होइन, ठिकै छ, कुनै होला होइन।
अनि अलिक वाङ्लै खालके टी सर्ट अनि क्रप टी सर्टहरू अनि हाई कन्भर्स।
टी सर्ट। ल ठिक छ, कन्भर्सहरू मनपर्छ। तपाईँको लाइफको आइडल पर्सन कसलाई चाहिँ एकदम मानेर चाहिँ यस्तो हुन पाए हुन्थ्यो भन्ने कोही?
अब त्यस्तो कम्पेयर त गरेको छैन।
गर्नुभएको छैन तपाईँको?
मलाई स्पोर्ट्समा नै रुचि छ होइन, म त क्रिकेटर्सहरू प्रति नै, अब सबै क्रिकेटरलाई नै म मेरो आइडल मान्छु।
ल जाँदा जाँदै होइन, जाँदा जाँदै के अब केही भन्न चाहनुहुन्छ भनेदेखि मैले बोल्दा बोल्दै छुटेको कुरा छ भने छोटो मात्र 10-10 सेकेन्डको टाइम छ यहाँहरूलाई, त्यतिमा केही जाँदा जाँदै केही कुरा बोल्न चाहनुहुन्छ भने प्लिज।
हजुर।
अब के म चाहिँ के भन्न चाहन्छु भने अब कोभिड-19 अहिले जुन विश्वभरि धेरै घटनाहरू घटिरहेको छ, धेरै मान्छेहरूले ज्यान गुमाइराख्नु परेको छ र यसबाट बच्नुको लागि सम्पूर्ण अभिभावक महानुभावज्यूहरूले समय समयमा साबुन पानीले हात धोएर, तातो पानी पिउने, तातो पानी पिएर अनि पोसिलो पोसिलो खानाहरू खाएर, धेरै चिल्लो चिल्लो पिरो माछा मासु नखाएर, अब त्यस्तै अनि के डिस्टेन्स कभरहरू गरेर, अब यदि नयाँ मान्छेसँग भेट भइहाल्यो भने फ्याट्टै गएर नबोलिहाल्ने, त्यस्तै थोरै थोरै डिस्टेन्स कभर गरेर बोल्नु होला। यति नै भन्न चाहन्छु। Stay safe, stay at home. Thank you.
Okay, thank you Sonia Timsina. र त्यस्तै गरेर भाइ मनिष विष्ट जाँदा जाँदै छोटो 5 मिनट 5 सेकेन्डमा।
साथीले भनि नै हाल्नुभयो अहिलेको कोरोना भाइरसको बारेमा, तर म योभन्दा बाहिरी आउन चाहन्छु। म चाहिँ हाम्रो विद्यालयकै बारेमा भन्न चाहन्छु, किनभने हाम्रो विद्यालय एकदमै सुरक्षित भनौँ, विद्यार्थीलाई फ्रेन्डली, चाइल्ड फ्रेन्डली नेचरमा पढाइ भइरहेको छ। मैले यही नेचरमा अध्ययनरत गर्न म अवसर पाएँ, यो मलाई एकदमै गर्व लागेको कुरो हो। तपाईँहरूलाई पनि लाग्छ माउन्ट हर्मनमा केही छ कुरा जस्तो लाग्छ भने पक्कै पनि तपाईँहरूले आउनुहोला, यही विद्यालयलाई एकचोटि निहाल्नु होला भन्छु म चाहिँ। हाम्रो विद्यालय एकदमै राम्रो छ भन्न चाहन्छु म चाहिँ।
राम्रो छ भनेर भनिदिनुहोस्। एकदम धन्यवाद तपाईँहरू आइदिनु भयो होइन। मैले मेरो निमन्त्रणलाई अब यो एसईको व्यस्त समय होइन, एकदम हार्डवर्क गर्ने बेलामा पनि आफ्नो समय छुट्याएर होइन, यो फ्री टाइम नै थियो भनेर मैले यहाँहरूलाई अनुरोध गरेँ। यो अहिले भएको समय वेस्ट भएको चाहिँ मतलब यो जुन छलफल भयो, जति टाइम यहाँ स्पेन्ड गर्नुभयो त्योभन्दा बढी चाहिँ यहाँले डबल पढिदिनु हुनेछ।
अब किनभनेदेखि हामी त एकदम लडाइँको सङ्घारमा छौँ होइन, एसईईको हामी अत्यन्तै सिरियस हुनुपर्छ भन्ने म अनुरोध गर्दै म आदरणीय अभिभावकज्यूहरूले चाहिँ मलाई 1 घन्टासम्म लगभग यति मजाले माया गरेर हाम्रो विद्यालयलाई हेरिदिनु भएको छ। यहाँहरूले हाम्रो विद्यालयको अफिसियल पेजलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, केही सुझाव भए कार्यक्रमको लागि अझ बढी कसरी चाहिँ फलदायी बनाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ यहाँहरूको कुनै किसिमका सुझावहरू भए कृपया इनबक्स गरिदिन सक्नुहुनेछ, फोन मार्फत गरिदिन सक्नुहुनेछ भनेर म यहाँहरू माझमा हार्दिक जानकारी गराउन चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले जुन स्थापना कालदेखि माया ममता गरिदिइराख्नु भएको छ, सल्लाह सुझाव एउटा आत्मीयपना हामी माझ देखाइदिनु भएको छ, यो हाम्रो लागि सबैभन्दा ठुलो पुरस्कारको रूपमा हामीले लिएका छौँ। र सँगसँगै आफ्ना नानीहरूको अवस्था के छ कसो छ, घरमा सामाजिक दूरी कायम गराउनुहोला, अपरिचित व्यक्तिहरूसँगको टचमा चाहिँ नराख्नुहोला, परिचितसँग पनि एकदम सुरक्षा विधि अपनाएर नै जानुहोला, अत्यावश्यक कामभन्दा बाहिर ननिस्किदिनु होला र कुनै किसिमका नानीहरूलाई समस्याहरू भएमा फोन मार्फत पनि होइन पाठ्यपुस्तकका सामग्रीहरू आइसकेका छन्, यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ विद्यालयमा। र सँगसँगै नयाँ आवेदन फारम पनि खुलेको छ, यहाँहरूले अनलाइन पनि फारम भर्न सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र सँगसँगै यो 1 बजेदेखि 4 बजीसम्म केही खुकुलो जस्तो भएको छ लकडाउन, यो समयमा आएर विद्यालय हेरिदिनु होला र बुझ्ने कोही नयाँ अभिभावकहरू हुनुहुन्छ भने बुझिदिनु होला भन्दै यो कोरोना भाइरसको सङ्क्रमणबाट अफवाहपूर्ण समाचारबाट आफू पनि बचाउ र अरूलाई पनि बचाउँ भन्दै म मेरो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने मेरा प्रिय दुईजना विद्यार्थी भाइ बहिनीहरू सोनिया तिमिल्सिना र मनिल विष्टलाई पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता एबिन्द्र पाठक पनि बिदा हुन चाहन्छु। भोलि ठिक यही समयमा 1 बजे यहाँहरू माझमा आउनेछु भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु र यहाँहरूको तर्फबाट पनि हाम्रा सम्पूर्ण अभिभावकहरूको लागि आज हामी बिदा भएको जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद आइदिनु भयो।
Thank you sir.